हामी यस्तो समयमा बाँचिरहेका छौँ जहाँ डेभलपमेन्टको डिबेट धेरै छ, तर डाइरेक्सनको डिबेट एकदमै थोरै छ, अझ अधुरो छ। ठुलो योजना परियोजनाहरू घोषणा हुन्छन्, तर धेरै नागरिकहरू अझै पनि बेसिक सर्भिसेसका लागि स्ट्रगल गरिरहेका छन्। त्यसैले आजको प्रश्न कति विकास भयो भन्ने होइन, प्रश्न यो हो कि कस्तो विकास भयो, कसका लागि विकास भयो र त्यो विकास दिगो छ कि छैन। नागरिकहरू गुड गभर्नेन्स, एकाउन्टेबिलिटी, फेयरनेस, जस्टिसको माग गरिरहेका छन्, तर के पोलिसी घोषणा गरेर मात्र समाज बदलिन्छ कि नयाँ थिति बसाल्न राज्य, नागरिक र युवाहरू सबै मिलेर आफआफ्नो आवश्यक भूमिका खेल्नुपर्छ? हामी सडकमा त देखिन्छौँ, तर पोलिसी मेकिङमा कतिको सहभागी छौँ? हामी अधिकारको कुरा गर्छौँ, तर हाम्रो जिम्मेवारीको बहस हामी कतिको गर्छौँ? तनेरी चासोको नयाँ नीति नयाँ थिति कसरी पोडकास्टको आजको अङ्कमा हामी climate change, environment, governance, service delivery, youth participation, social justice र सिटिजन्सको भूमिकाबारे छलफल गर्नेछौँ। नमस्कार, म प्रतीक घिमिरे। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ प्रतिशा जोशी, उहाँ पोलिसी रिसर्चर हुनुहुन्छ, र प्रसुज मैनाली, उहाँ सोसल एक्टिभिस्ट हुनुहुन्छ। यहाँहरूलाई नयाँ नीति नयाँ थिति कसरी पोडकास्टमा स्वागत छ। हामी चाहिँ एकदमै इन्फर्मल लाइट कन्भर्सेसन गर्छौँ, कुनै पनि म्यान्डेटरी यो स्क्रिप्ट भन्ने केही पनि छैन है। सो म सुरु गर्दाखेरि प्रसुजजीबाटै सुरु गर्न चाहेँ। यो नयाँ सरकार आएको छ अहिले यत्रो परिवर्तनपछि होइन, यो इनिसियल अनुभव कस्तो छ, के छ तपाईँको त्यसमा आफ्नो धारणा?
मेरो मात्र होइन, सबैजना होल नेपालको नै आशावादी छन् सबैजना। यो नयाँ आएको नयाँ गभर्मेन्ट चाहिँ नयाँ वेबबाट आएको, नयाँ पोलिटिकल वेबबाट आएको गभर्मेन्ट छ, धेरैजना आशावादी देखिरहेछ। देश चाहिँ एकै ठाउँमा आएको जस्तो देखिरहेछ, तर सरकारको कार्यशैली हेर्दा चाहिँ अलिकति शङ्का गर्ने ठाउँ चाहिँ देखिरहेछ। जसरी चाहिँ अघि हामीले तपाईँले सुरु गर्दाखेरि भन्नुभयो नि होइन, हामी चाहिँ विकास गर्ने भनेर, तर विकास कसरी गर्ने, त्यसमा पार्टिसिपेटरी को को हुने, कसको लागि गर्ने, गरिबको लागि गर्ने कि धनीको लागि गर्ने कि, त्यस्तो कुरामा चाहिँ अलिकति संशय पैदा भएको चाहिँ देखिरहेको छु। तर गभर्मेन्टले एउटा आशा चाहिँ जोगाएको छ। अनि गभर्मेन्टको तरिकाहरू हेर्दाखेरि जस्तै हामी 100 दिनभित्र यो काम गर्छु, यसरी गर्छु भन्ने खालको कुराहरू गरिरहेको, कम्युनिकेसन गरिरहेको, इनिसियल फेजमा कम्युनिकेसनहरू चाहिँ एकदम राम्रो देखिरहेको छ। तर शङ्का गर्ने ठाउँ पनि देखिरहेको छ, जस्तै अध्यादेशहरू ल्याएर जुन एउटा नियम, एउटा संसदीय मर्यादाहरू पालन नगरिरहेको होइन, त्यो सबै कुरा हेर्दाखेरि चाहिँ अलिकति चित्त चाहिँ दुखाएको छ। As a person, Nepali citizen, जुन आन्दोलनको पार्टी त हामी पनि आउने, हामीले पनि आवाज उठाएको आफ्नो ठाउँबाट, त्यो उठाइरहँदा चाहिँ यो आएको हामीले आशा गरेको गभर्मेन्टले यसरी चाहिँ नगर्दै हुन्थ्यो, पहिलाले जे गल्ती गर्यो त्यो गल्ती चाहिँ नगर्दै हुन्थ्यो भन्ने खालको चाहिँ त्यो खालको डर चाहिँ छ। तर पनि यसो हेर्दाखेरि आशा लाग्दो चाहिँ देखिरहेको छु। अब किन भन्दाखेरि दुई चारवटा एकदमै मजाले कामहरू भएको छ होइन, आफ्नोलाई भन्दा पनि राम्रालाई चाहिँ आफ्नै कामहरू त्योहरू भइराख्दा चाहिँ आशावादी चाहिँ छ, तर शङ्का गर्ने ठाउँ पनि राखिरहनु भएको छ।
सो डे वानमा जति आशावादी हुनुहुन्थ्यो, आज 40-50 डेज भइरहँदाखेरि त्यति छ कि अलिकति त्यो घट्दै गएको छ, के छ?
घट्दै गएको छ, घट्दै गएको छ। किन भन्दाखेरि चाहिँ म आफै सोसल जस्टिसमा काम गर्ने भए भएर जसरी डेभलपमेन्टको जुन विकास गर्ने, विकास गर्दाखेरि विकास कसको लागि भन्ने खालको कुरा एकदम महत्त्वपूर्ण हुन्छ होइन। विकास हामी कसलाई हेरेर गर्छौँ भन्ने खालको कुराहरू महत्त्वपूर्ण भइराख्दाखेरि चाहिँ अनि फेरि त्यो अघि भने जस्तै पोलिसी जहिले पनि राज्य सञ्चालन गर्दा पिपल, पोलिसी र प्रोसेस भन्ने कुरा एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। त्यो तिनवटालाई समायोजन गरेर लान सक्यो भने मात्र विकास हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यसमा चाहिँ जसरी प्रोसेसहरू फलो गर्नुपर्ने हो, जसरी पोलिसीहरूलाई नै टेकेर गर्नुपर्ने, त्यो नगरिरहेको देख्दाखेरि चाहिँ अनि कहिलेकाहीँ चाहिँ भन्न पनि मन लाग्छ कि सरकारले नै पोलिसी फलो नगर्ने, प्रोसेस फलो नगर्ने भए कसले गर्ने भनेर सोध्नु मन लागिरहेको अवस्था चाहिँ छ। त्यही भएर म आजकल धेरै लेखिरहेको हुन्छु। डलर कमाउनु चाहिँ होइन है, फेरि धेरैजनाले त कस्तो भइरहेछ नि, तपाईँले के अरे आजकल फेसबुकमा स्ट्याटस लेख्यो भने पैसा आउँछ, त्यही भएर धेरै लेखायो क्या भनेर होइन, अन्याय भएको छ, अन्यायको विरुद्ध चाहिँ लेखिरहेको।
ठिक छ, मोनिटाइज भइसक्यो हो त्यसो भए? प्रसादजी, हजुरलाई पनि सेम प्रश्न, के छ इनिसियल अनुभव, आशावादी हुनुहुन्छ?
म पनि एकदम प्रसुजजीले भन्नुभयो जस्तै त्यही अवस्थामै छु, hopeful with a lot of skepticism. अब यो स्केप्टिसिजम जुन sense of public participation, inclusivity and this is इक्विटीको आधारमा छ, सोसल जस्टिसको आधारमा छ, त्यो त उहाँले भनिसक्नुभयो। मलाई चाहिँ अलिकति इन्स्टिट्युसनल वाइज जस्तै अघि उहाँले थोरै हिन्ट गर्नुभयो नि, पोलिसी आफैले पो फलो नगरे हो कि भन्ने कुरामा चाहिँ मलाई पनि अहिले आएर चाहिँ डे वानदेखि अहिलेसम्म आउँदा त्यो स्केप्टिसिजमको जुन स्केल छ, त्यो चाहिँ बढेको छ। हाम्रो अहिलेको अवस्था के हो त भनेर भन्दाखेरि हाम्रो त्यो एउटा जुन सिस्टम छ, जुन एउटा इन्जिन छ, त्यो भित्रको पार्ट्सहरू रस्टी भएको हो जस्तो लाग्छ क्या मलाई, होइन? त्यो भित्रको पार्ट्सहरू रस्टी भएर त्यो राम्रोसँग फङ्सन हुन नसकेको। सो त्यसलाई अब के गरेर चाहिँ मलजल दिएर त्यो पार्ट्सहरूलाई चाहिँ इन्हान्स गराउन सकिन्छ त, होइन? चाहिएको खण्डमा रिप्लेस पनि गर्नु पर्ला, तर हामीलाई त इन्जिनै चेन्ज गर्नुपर्ने अवस्था भएको होइन जस्तो लाग्छ क्या मलाई। सो त्यो मलाई चाहिँ कस्तो कता कता चाहिँ हुन्छ नि, सरकारले चाहिँ ह्वात्तै चेन्ज गर्ने आधारमा यो इन्जिन बलियो बनाउनु पर्ने चाहिँ उहाँहरूको पहिलो प्रायोरिटी चाहिँ अलिकति चेन्ज भयो कि भन्ने जस्तो चाहिँ मलाई त्यो कुरामा चाहिँ लाग्छ। रादर देन थिङ्किङ that हुन्छ नि, यहाँभित्र भएका इन्स्टिट्युसन्सहरू, यहाँभित्र भएका ती साना साना पार्ट्सहरू जुन छन्, जसले गर्दाखेरि यो होलसम सिस्टम बन्छ, त्यो चाहिँ अलिकति इग्नोर गरे हो कि आफ्नै तरिकाले लान खोजे हो कि जस्तो चाहिँ त्यो चाहिँ देखिन्छ। सो त्यो कुरामा चाहिँ स्केप्टिसिजम अलिकति बढेको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब अझै पनि मेरो आशा चाहिँ मरेको छैन। अनि प्लस अब अहिले हामी 60 दिन भएको छैन भनौँ न, होइन?
पनि भएको छैन। हो, ट्रु।
सो त्यो भएको हुँदाखेरि it's also like we need to give them some time, अझै धेरै टाइम टु सी that हुन्छ, उहाँहरूले दिएको, उहाँहरूले गर्नुभएको निर्णयहरूको असर चाहिँ कस्तो आउँछ भनेर। तर at the same time I also wish कि गभर्मेन्टले पनि त्यो असेस चाहिँ प्रपरली गरोस् र एकपछि अर्को जुन यो फास्ट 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 ट्र्याकमा नियमहरू यो डिसिजन्सहरू आइरहेछ, त्यसको रिफ्लेक्सन, त्यसको लर्निङ पनि उसले चाहिँ गर्यो भने चाहिँ जुन प्रसुजी, हामी, म, मेरो र ओभरअल जनताको जुन स्केप्टिसिजम छ, त्यसको स्केल चाहिँ अलिकति घट्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
डेफिनेटली सरकार असफल होस् त हामी कसैले चाहेको छैन, किनभने सरकार असफल हुनु भनेको काइन्ड अफ हाम्रो पुस्तै असफल पनि हुनसक्छ, किनभने पुरानो जुन प्रवृत्ति त्यो फेरि मौलाउन सक्ला, होइन? सो हामी सबै आशावादी नै छौँ। प्रभुजी, यो हामीले अलिकति हाम्रो यो बहस थोरै इन्भाइरोमेन्ट क्लाइमेटमा पनि म चाहिँ जोड्न चाहन्छु, किनभने जहिले पनि यो क्लाइमेट चेन्जको कुराहरू चाहिँ हरेक कुराको चाहिँ बटनमा आइरहेको हुन्छ, कतिपय ठाउँमा आउँदा पनि आउँदैन, चाहे पोलिटिकल पार्टीको मेनिफेस्टोमा होस्, चाहे प्लान्स एन्ड पोलिसिजमा होस्, होइन बजेटमा होस्, यो एकदम सतहमा नै देखिन्छ। यो के हो? क्लाइमेट चेन्जलाई अहिले पनि हामी फ्युचर प्रब्लमको जस्तै व्यवहार गरेर आयो कि के हो? किनभने क्लाइमेट चेन्ज is real भन्ने र अहिले नै भइरहेछ भन्ने पनि त यो त हामी भुक्तभोगी पनि हो नि त यसको। अनि के छ, हामी त अब यसको खासमा एउटा होलसम एउटा ऐन पनि छैन हामीसँग क्लाइमेट चेन्ज सम्बन्धी। मन्त्रालय हुनुपर्छ एउटा भन्ने ठुलो लामो समयसम्म बहस चलेको हो। अब त झन् मन्त्रालयको सङ्ख्याहरू पनि घटेको छ, यो झन् ओझेलमा पर्ने हो कि के छ? यो यत्रो समय हजुर क्लाइमेट चेन्ज र इन्भाइरोमेन्टमा काम गर्नुभएको छ, के देखिन्छ?
यसो यो क्लाइमेट चेन्जको कुरामा चाहिँ हामी क्लाइमेट चेन्ज भन्ने बित्तिकै चाहिँ खालि इन्भाइरोमेन्टल इस्यु, वातावरणको मुद्दा मात्र भनेर बुझ्छौँ कि जसले नै यसो गफ गर्नु गयो क्लाइमेट चेन्ज भन्ने त रुख रोप्ने बित्तिकै सल्भ हुन्छ भनेर जस्तो गर्छ। तर क्लाइमेट चेन्ज भने त्यो मात्र होइन, क्लाइमेट चेन्जको असरहरू पनि डिफ्रेन्ट तरिकाले छ। साँच्ची नै भने त म त जलवायु परिवर्तनको मुद्दा चाहिँ मानव अधिकारको मुद्दा हो भनेर भन्छु। किन भन्दाखेरि मान्छेले क्लाइमेट चेन्जको परिवर्तनको, क्लाइमेट चेन्जले भोगेको, अझै नेपाल त one of the most vulnerable कन्ट्रीमा पर्छ क्लाइमेट चेन्जको इफेक्टमा, होइन? सबैले फरक फरक तरिकाले क्लाइमेट चेन्जको परिवर्तनले त्यो असरहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले भोगिरहेछ। जस्तै स्टुडेन्टले आफ्नै तरिकाले भोगिरहेछ, होइन? विकास अस्ति यही कुरा गर्दाखेरि ठ्याक्क मलाई याद आयो कि म एउटा पालिकाको अध्यक्षसँग कुरा गरेको थिएँ, उहाँले के भन्नुहुन्थ्यो, क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ हामीले एकदम धेरै पैसा चाहिँ विपदको जोखिममा खर्च गरिरहनु परेको छ, क्लाइमेट फ्रेन्डली एग्रिकल्चर्सहरूमा के अरे खर्च गरिरहनु पर्ने अवस्था छ भनेर भनेर। अब यहाँ के अरे बजेट बनाउने मान्छेले आफ्नो खालको समस्या देखिरहनु भएको छ, होइन? महिलाहरूले आफ्नो खालको समस्या भोगिरहनु भएको छ, हिमाली क्षेत्रमा बस्ने मान्छेले पनि उनीहरूले त्यही खालको समस्या भोगिरहनु भएको छ, त्यसको असरहरू सबैले भोगिरहँदाखेरि यहाँनिर चाहिँ तर हामी गफ गर्दा चाहिँ क्लाइमेट चेन्ज भने इन्भाइरोमेन्टको इस्यु भनेर भनिरहेको छ। यहाँ त हामी बिहान जन्मदेखि मरणसम्ममा चाहिँ क्लाइमेट चेन्जको असरहरू देखिरहनु परेको छ। अनि अहिले के भन्छ भने भन्ने बेला चाहिँ there is no planet B भनेर कुरा गर्छौँ, होइन? अर्को प्लानेट बी छैन, आजैबाट सुरु गरौँ भनेर। तर नीतिमा हेऱ्यो भने, हामीले बनाउने प्लान पोलिसी बजेटमा हेऱ्यो भने त्यो कहीँ पनि देखिँदैन। अझै भनिने भने यो लापा नापा बनाउनु पर्ने हुन्छ, स्थानीय तहले लोकल एडप्टेसन प्लान बनाउँछ, तर बनाउन पनि कर्मकाण्डी जस्तो बनाएर देखिन्छ क्या, त्यसलाई आधार मानेर बजेट बनाएको छ भन्दा छैन। अनि के अरे गभर्मेन्टले पनि नापा बनाउँछ, त्यसलाई आधार मानेर गभर्मेन्टले बजेट बनाएको छ छैन। त्यस कारण हामी चाहिँ त्यो नारामै सीमित भइरहेको। अनि अर्को एउटा समस्या चाहिँ यो क्लाइमेट चेन्जको कुरामा चाहिँ एकदम डोनर बेस्ड प्रोग्रामहरू भयो क्या। डोनर बेस्ड प्रोग्रामहरू भए हुँदाखेरि चाहिँ डोनर बेस्ड प्रोग्रामहरू हुँदा त्यो चाहिँ दिगो भएन, दीर्घकालीन भएन। त्यो चाहिँ जसरी चाहिँ कम्युनिटीले ओनरसिप लिनुपर्ने त्यो नलिरहेको। अझै कुनै पनि अब कुनै पनि कुरा दिगो हुनको लागि एसई सोसियल इकोनोमी र इन्भाइरोमेन्ट मिल्नुपर्छ भन्छ होइन। तर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यो कुरा नै हेरिरहेको छैनौँ। इन्भाइरोमेन्टको इस्युलाई, त्यसलाई क्लाइमेट चेन्जको मुद्दामा नि हामीले त्यही तिनवटा कुरालाई के अरे जोडेर लानुपर्नेमा त्यो नभइरहेको देखिन्छ। अनि फ्युचरले यस्तो पर्छ, फ्युचरमा यस्तो हुन लाग्छ भनेर भन्दा अहिले नै भोगिरहेको छौँ हामीले। मनाङ मुस्ताङ जस्तो ठाउँमा जहाँनिर चाहिँ जुन खालको स्ट्रक्चर्सहरू हामीले जमानादेखिबाट बनाएर बसिरहेको थियो, अहिले त्यसैमा असर परिरहेछ, त्यस्तो खालको असरहरू देखिरहेको। अब तपाईँले सरकारको कुरा गर्नु भने म आफै पनि 3-4वटा कप गएको छु होइन, नेपाललाई प्रतिनिधित्व गरेर जाने अवसर पाएँ। त्यहाँ जाँदाखेरि हाम्रो आवाज एकदमै सानो हुन्छ, सानो देश मात्रै होइन, हाम्रो आवाज नै सानो हुन्छ। हामीलाई सुन्ने तरिका, हामीलाई हेर्ने तरिका अझै भन्यो भने म त त्यो 2021मा चाहिँ म कप जाँदाखेरि, लन्डन जाँदाखेरि हामीलाई चाहिँ दुईवटा लाइनमा बसाइदिएको थियो कि। अनि त्यो एउटा फोरममा मैले के सेयर गरेको थिएँ नि, म त नेपालबाट त क्लाइमेट जस्टिस चाहियो भनेर आएको, मेरो बोल्न नसक्ने मान्छेहरूको भोइस भनेर आएको। तर म यहाँ आउने बित्तिकै मलाई चाहिँ के फिल भयो भने हामी यहाँ क्लाइमेट जस्टिस पाउँदैनौँ जस्तो लाग्यो। किनभने इमिग्रेसनको लाइनमा त डेभलप र अन्डर डेभलप कन्ट्री छुट्याइदियो भने यहाँ त झन् कसरी त्यस्तो हुन्छ भनेर कुरा गरेको थिएँ। साँच्चै नै हाम्रो भोइस एकदमै सानो छ। त्यो किन भन्दा हाम्रो आफ्नै तयारीहरू नभएर, हामीले त्यहाँनिर जे जे ट्रिटीहरू साइन गर्यो त्यो अनुसारको पोलिसीहरू नबनाएर यो खालको समस्याहरूले गर्दाखेरि चाहिँ क्लाइमेट चेन्जको समस्या बढ्दो देखिरहेछ, क्लाइमेट चेन्जले गर्दा पारेको असरहरूको। तर त्यसको समाधानमा चाहिँ हामीले जति काम गर्नुपर्ने त्यो गरिरहेको छैन। किन भन्दा त्यो लापा बनाउँदाखेरि पनि स्थानीय तहसँग बसेर गफै गर्दैनौँ कि हामी, स्थानीय व्यक्तिहरूसँग जसलाई असर परेको उहाँहरूसँग नि गफ नगर्ने। अनि देशले पनि नेसनल एडप्टेसन प्लान बनाउँदा या देशले कुनै खालको पोलिसी बनाउँदा, कुनै खालको कार्यक्रम गर्दाखेरि पनि स्थानीय तह, ल स्थानीय व्यक्तिसँग त कुरा गरेन गरेर स्थानीय तहसँग समन्वय नगरिकन, कोअर्डिनेसन नगरिकन, कोलाबोरेसन नगरिकन गर्दाखेरि चाहिँ त्यो दुईवटा सी भन्छ नि हामीले, सिसीमा चाहिँ हामीले काम गर्न सकिरहेको छ।
हो, यो के मन्त्रालय, छुट्टै मन्त्रालय आवश्यक हो कि के हो?
साँच्ची नै भन्नुपर्दा हो। किन भन्दाखेरि हामीले कतिवटा अन्डर डेभलप, हामी जस्तै नेपाल जस्तै भनरेबल कन्ट्रिजहरूले आफैले एउटा मन्त्रालय बनाएर कामहरू गरिरहेको छ, जसले चाहिँ डिजास्टरको लागि काम गर्छ, जस्तै ग्रिन क्लाइमेट फन्डको अपर्च्युनिटीहरू छ त्यसमा काम गरिरहेको अवस्था छ, त्यसले परेको रिसर्च गर्ने एन्टिटीहरू बनाएको छ। हामीले केही पोलिसीहरू त बनाएको छौँ, तर त्यसको इम्प्लिमेन्टेसनमा नेपाल जस्तो देशमा चाहिँ हामी पोलिसी एकदम राम्रो राम्रो बनाउने तर इम्प्लिमेन्टेसन पाटोमा होइन त्यसमा चाहिँ चुकिरहेको देखिरहेको छ। अनि अहिले पनि अब यो वन वातावरणभित्रमा यसलाई राखिदिएको छ। अनि हाम्रो अब हामीले त पहिल्यैबाट वन र वातावरण त नेपालको वन चाहिँ हरियो वन नेपालको धन भनेर उ गरिरहँदा वन्यजन्तुमा काम गरिरहँदाखेरि चाहिँ यो क्लाइमेट चेन्जको मुद्दा चाहिँ एकदम जब जब कप आउन लाग्छ त्यो बेला मात्र गरम गरम आइरहेछ, नत्र त्यो बाहेक चाहिँ अरू बेला चाहिँ भइरहेको छैन। त्यो बेला नि कुन बेला भन्दा डोनरहरूले अलिकति पुस गरेर होइन, डोनरहरूले पुस गरेर त्यहाँ जान मन लाग्ने मान्छेले पुस गरेर त्यसरी भइरहेछ। साँच्ची नै भने यो ओझेलमा परेको मुद्दा नै देखिन्छ अहिले पनि।
ठ्याक्क म यो पनि सोध्न लागेको थिएँ, यो जुन नेपालमा राम्रो पोलिसिजहरू छ तर इम्प्लिमेन्टेसनमा चाहिँ कमजोर भन्ने बहस एकदमै पुरानो बहस छ, अहिलेसम्म यही चलिरहेछ। हजुर लास्ट अन्तरिम सरकारमा चाहिँ काम पनि गर्नुभएको छ होइन, यो भित्रबाट हेर्दा चाहिँ के साँच्चीकै पोलिसी राम्रो र इम्प्लिमेन्टेसनमा मात्र चुकेको हो कि हामी कि के हो, यो साँच्चै यही नै हो त अवस्था?
पोलिसी राम्रो त बनाएको, हामीले पोलिसीको इम्प्लिमेन्टेसनमा चुकेको भन्ने कुरामा चाहिँ दुई मत छैन मेरो पनि। किनभने तपाईँले अघि भन्नु नि यो पुरानो होइन पहिलादेखिबाट भने त्यो त समस्या अहिलेको नै हो कि यो क्लाइमेट चेन्जको र अघि तपाईँले भनेको इम्प्लिमेन्टेसनको कुरा एउटै
यो चाहिँ ओभरअल not only environment कि यो
सबै कुरामा सबै हामीले पोलिसीहरू एकदम राम्रो राम्रो बनाएको छ। तपाईँले हामीले आमाको नामबाट नागरिकता पाउने भन्ने कुरा गरेर कति भयो, त्यसको लागि पास गरेर कति भयो, अहिले पनि मान्छेलाई त्यो गाह्रो छ कि पाउनलाई, त्यसका प्रोसेसहरू गाह्रो छ, मान्छेले कति 6 महिना 7 महिना लाग्नु परिरहेछ। बनाएको कानुन त इम्प्लिमेन्टेसन हुनुपर्ने हो नि त होइन। अझै पनि स्थानीय तहहरूले कुनै पनि सरकारले बनाएको निर्णय, कुनै पनि पोलिसीको परिपत्र कहिले आउने भनेर कुरेर बसिरहनु परिरहेको छ क्या। परिपत्र आएको छैन। माथि त हामी त जान्छौँ नि त, सेवाग्राही त यस्तो यस्तो नियम आएछ, यस्तो यस्तो पोलिसी नीति आएछ, त्यो नीति अनुसार नीति अनुरूप चाहिँ मलाई यो अधिकार चाहियो, मलाई यो कुरा लिन आएको भन्दाखेरि परिपत्रै आएको छैन भनेर बसिरहने अवस्था छ। हो, पोलिसीहरू एकदम राम्रो बनायो, तर हामीले इम्प्लिमेन्टेसन चाहिँ पोलिसी बनाउनु ठुलो कुरा होइन, त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ भन्ने ठुलो कुरा हो नि त, प्रोसेस ठुलो कुरा। यो इम्प्लिमेन्टेसनमा हामी एकदमै धेरै विक छौँ। अनि त्यो कोअर्डिनेसन गर्ने निकाय, जस्तै बनाएको पोलिसीलाई इम्प्लिमेन्ट गर्न कोअर्डिनेसन गर्ने निकाय पनि कमजोर हुँदाखेरि, इम्प्लिमेन्ट गर्ने बडी कमजोर हुँदाखेरि, अब पोलिसी बनाइसकेपछि फेरि त्यो जुन इम्प्लिमेन्ट गर्ने बडीलाई त सुसूचित गर्नु पर्ला नि त, यसले यस्तो यस्तो भनेको कुरा भने उहाँहरू त्यो अन्यलग्रस्त अवस्था छ क्या, जसले गर्दाखेरि चाहिँ अनि मान्छेले चाहिँ त्यही भएर नेपालको कानुनै राम्रो छैन भनेर भन्छ नि होइन। अनि यो इम्प्लिमेन्टेसन गर्ने बडी राम्रो नहुँदाखेरि, कोअर्डिनेसन राम्रो नहुँदा हामीले कानुनमा शङ्का गरिरहेको छौँ, संविधानमा शङ्का गर्ने अवस्था चाहिँ क्रिएट भएको देखिन्छ। अझै म मन्त्रालयभित्रै बसिरहँदाखेरि चाहिँ हामीले सङ्घीय मन्त्रालय बसिरहँदाखेरि हामीले कतिवटा कुराहरू हामीले बनाएको पोलिसीको बारेमा त्यहीँभित्र पनि जानकारी नभएको अवस्थाहरू देख्यौँ। हामीले आफ्नै निकायहरू होइन, आफ्नै परिषदहरूमा पनि त्यस्तो कुरा चाहिँ देख्यौँ। यो चाहिँ किन भन्दाखेरि चाहिँ खास हामीले चाहिँ पोलिसी भन्ने बित्तिकै चाहिँ यो चाहिँ रिसर्चरले बनाउने होइन, एक्सपर्टले बनाउने, पोलिसी चाहिँ एक्सपर्टले बनाउने। खास पोलिसीमा सबैभन्दा ठुलो इन्भल्भमेन्ट त पब्लिकको हुनुपर्ने हो नि त, भुइँतहको मान्छेको हुनुपर्ने हो, समुदायको हुनुपर्ने हो। जब समुदायले ओन गर्छ, समुदायसँग छलफल हुन्छ, अनि पो समुदायले त हामीले यो यो कुरा गरेको थियो खै त भन्ने खालको प्रश्नहरू सोध्छ होला। यहाँ चाहिँ एक्सपर्ट ल्याएर पोलिसी भन्ने बित्तिकै एक्सपर्टले बनाउने कुरा हो। त्यही भएर चाहिँ अनि जनताको जुन सार्वजनिक सुनवाई, सार्वजनिक उनीहरू बहसमा नजाँदाखेरि चाहिँ यो समस्या देखा। जब हामीले चाहिँ पोलिसी जब तलबाट ग्राउन्डबाटै बनाउन थाल्छौँ तब चाहिँ पोलिसीको अहिले हामीले गरेको गफ जस्तो चाहिँ त्यो गफ गर्नुपर्ने अवस्था नआउला जस्तो लाग्छ।
हजुरलाई चाहिँ के लाग्छ? हजुर पनि छोटो समय भए पनि एकजना सांसदको चाहिँ प्रमुख स्वकीयको रूपमा काम गर्नुभयो। हजुरले पनि पोलिसी नीतिमा अझ आफै पोलिसी रिसर्चर पनि हुनुहुन्छ। के हो, पोलिसीहरू नै कमजोर हुन् कि इम्प्लिमेन्टेसन कमजोर हो? फेरि अब बहस कस्तो पनि छ भने पोलिसी त राम्रो हो, इम्प्लिमेन्टेसन कमजोर हो। फेरि इम्प्लिमेन्टै गर्न नसक्ने कस्तो पोलिसी, कति राम्रो पोलिसी बनायौँ हामीले, त्यो पनि कुरा होला। सो के छ त्यसमा?
म त त्यहीमा नै छु कि अहिले यो मेरो लगभग फ्यु इयर्स भयो होइन यो पब्लिक पोलिसीमा काम गरिरहेको। थ्याङ्कफुली एकपल्ट सरकारसँग नजिकै बसेर पनि काम गर्न पाइयो। त्योभन्दा बाहिर पनि मेरो नर्मल वर्क पनि I work lot with bureaucrats, former ब्युरोक्राट्सहरू होइन। अनि पब्लिक पोलिसीको बहस जहिले पनि एकदम प्राइममा हुने गर्दछ। सो यत्तिको गरिसक्दाखेरि चाहिँ मेरो भनाइ चाहिँ के हो भन्दाखेरि, जुन हामी पब्लिक पोलिसी राम्रो छ राम्रो छ भन्छन्, I don't consider that public policy के। अघि तपाईँले पनि भन्नुभयो नि, if that public policy itself is so vague enough, itself is so like हुन्छ कम्प्लेक्स that त्यसको इम्प्लिमेन्टेसन प्लान राम्रोसँग बनिरहेको छैन भने how can we consider the public policy के? यी नियमहरू, यी कानुनहरू, यी पोलिसिजहरू कसका लागि बन्छन् कि? अघि प्रसुजीले पनि भन्नुभयो नि होइन, यो बन्ने त जनताको लागि हो नि त, उनीहरू बेटर पब्लिक सर्भिस डेलिभरीको लागि बन्ने हो नि त। तर जबसम्म त्यो पब्लिकमै पुगिरहेको छैन, जनतामै पुगिरहेको छैन भने त्यसलाई कसरी गुड पब्लिक पोलिसी कन्सिडर गर्ने? ल फेडरल लको त अझै धेरै तह तब्काहरू धेरै छन्, त्यो एउटा तरिका छ होइन। त्यो लोकल लेभलमा पनि यो समस्याहरू देखिन्छ क्या, जहाँ चाहिँ एटलिस्ट एउटा हुन्छ नि टु मेक it accountable त्यो नगरसभाहरू भएर भइरहेको हुन्छ क्या। सो म चाहिँ एउटा ठुलो फ्ल चाहिँ के देख्छु भने यो पब्लिक पोलिसी मेकिङमै देख्छु क्या, जहाँ चाहिँ पब्लिकसँग राम्ररी कन्सल्ट भइरहेको छैन, कन्सल्ट भए पनि राम्ररी भइरहेको छैन, त्यसलाई कसरी इफेक्टिभ गराउनुपर्छ भन्ने कुरामा पनि चासो छैन। फ्यु पिपलको इन्ट्रेस्टलाई फुलफिल गर्नलाई मात्रै पब्लिक पोलिसी चाहिँ बनेको जस्तो देखिन्छ, नम्बर एक। र त्यो बन्ने गर्दाखेरि because त्योसँग जसलाई चाहिँ सर्भ गर्ने भनेर भने त्योसँग कनेक्टेड नहुँदाखेरि यो पब्लिक पोलिसीको इम्प्लिमेन्टेसनमा अब के भन्छ यो धेरै च्यालेन्जेसहरू आइरहेको छ है। अनि म अर्को समस्या पनि के देख्छु त यसमा भनेर भन्दाखेरि, अघि उहाँले पनि थोरै हिन्ट गर्नुभयो, पब्लिक पोलिसीको इम्प्लिमेन्टेसन, पब्लिक पोलिसी आफैमा पनि किन चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ गएर अड्किन्छ त भन्दाखेरि हामीमा एकदमै धेरै फ्रेगमेन्टेड अथोरिटी छ कि कसले के गर्ने भन्ने जुन एउटा स्पेसिफाइड एउटा म्यान्डेट हुनुपर्छ त्यो अझै पनि क्लियर भइसकेको छैन। हाम्रो 2015मा फेडरलिजम आयो होइन, तर अहिले हामी 2026मा आउँदै गर्दाखेरि हाम्रो इन्टर गभर्मेन्टल कोअर्डिनेसन नै कति विक छ कि। जुन एउटा सिस्टममा हामी बसेको छ, फेडरलिजमको सिस्टममा बसेको छ, त्यो सिस्टममा आफैमा पनि अझ स्पेसिफाइड छैन। कसैले राम्रो काम ल्याउन खोज्दाखेरि पनि जब त्यसलाई एम्प्लिफाई गर्ने बेला हुन्छ, तब जब एउटा प्रपरली कसले के गर्ने हो त भन्ने कुराहरू स्पेसिफाइड हुन त एकदमै धेरै त्यो कोअर्डिनेसनको च्यालेन्जेसहरू चाहिँ आउन थाल्छ। र स्याडली यो विषयमा खासै त्यस्तो धेरै कुरा नै भएको छैन होइन।
होइन? फर इक्जाम्पल, मलाई अहिले ठ्याक्क दिमागमा आइरहेको एउटा इक्जाम्पल भनेको चाहिँ प्रोभिन्सले त आफ्नो त्यहाँका कर्मचारीहरू त आफैले निर्धारण गर्नुपर्ने हो नि। 2015मा आएको, तर पनि अहिलेसम्म पनि फेडरलले नै त्यसलाई पठाइरहेको छ। सो प्रोभिन्सलाई पनि अझ हामीले अझ राम्रो तरिकाले गर्न सकेको छैनौँ because of these हुन्छ नि ल्याक अफ म्यान्डेट, who is suppose to do what. र अर्को हामीले देखिने भनेको प्लानिङ, यो नीति तथा योजनाहरू बन्दाखेरि एउटा विभिन्न निकायको कोअर्डिनेसन नपुग्दाखेरि एउटै काम डुप्लिकेसन्सहरू हुन्छ, होइन? जुन हामीले देखिरहेका हुन्छ, एकपल्ट बिजुली बनाउनलाई बाटो खन्छन्, त्यसपछि फेरि बाटो बन्छ, त्यसपछि फेरि ढल खन्छन्, त्यसपछि फेरि पानी, त्यस्ता त्यस्ता समस्याहरू चाहिँ हामीले त्यसरी भोगिरहनु परेको छ कि। सो यो भनेको एउटा भनेको त मैले भनिहालेँ फ्रेगमेन्टेड अथोरिटी, जसको लागि चाहिँ हामीले एउटा बृहत् छलफलै गर्नुपर्छ, यो इन्टर गभर्मेन्टल कोअर्डिनेसन्स कसले के गर्ने भन्ने कुराहरू, होइन? र डेलिबरेटली नै हामीले विभिन्न निकायहरूको चाहिँ हामीले इन्टिग्रेटेड कोअर्डिनेसन्सहरू चाहिँ कसरी गर्न सक्छौँ त भनेर चाहिँ एउटा इन्टिग्रेटेड एउटा पोलिसी, कुनै एउटा नीति तथा आयोजना गर्नको लागि त्यसमा चाहिँ विभिन्न निकायहरू जुन इन्भल्भ हुन्छ त्यसलाई चाहिँ कसरी एकै ठाउँमा ल्याउन सकिन्छ र तेस्रो भनेको अफकोर्स सिभिक पार्टिसिपेसन है। अनि सिभिक पार्टिसिपेसनमा चाहिँ अब हामीले गर्नुपर्ने, उठाउनु पर्ने आवाज हुन्छ नि, हामी यो एउटा यङ पिपलहरूले पनि as a people who are interested in politics, पोलिसीमा interest भएका मान्छेहरू, प्रोसिजर्स एक्टिभिस्टहरूले अब उठाउनु पर्ने आवाज चाहिँ के लाग्छ भन्दाखेरि मिनिङफुल सिभिक पार्टिसिपेसन के हो। लोकल लेभलमा हामी सभा गरेर जब नीति तथा आयोजना बन्छ त्यता सभा गरेर त्यहाँले लेखेर गर्छ, होइन? त्यो सभालाई पो एनालाइज गर्नु, त्यो सभामा को मान्छेले बोल्छ र बोलेको कुराहरू विभिन्न कुराहरू आउँछ, तर आउने बेलामा चाहिँ कसको आवाज त्यहाँ चाहिँ अन्तिममा गएर लेखिन्छ त? त्यो आवाजले सबैजना त्यहाँका जनताहरूको आवाज के बोलिरहेको छ त? हामीले अब त्यो एनालिसिस चाहिँ ल्याउन जरुरी छ जस्तो लाग्छ। अनि त्यसै गरेर फेडरल लेभलमा जब नीति तथा आयोजनाहरू हुन्छ, बिल तथा बिलहरू पास हुने बेलामा, बिलहरू टेबल हुने बेलामा अहिले आएर चाहिँ एउटा राम्रो इम्प्रुभमेन्ट चाहिँ यो अब रिसेन्ट देखिएको प्र्याक्टिस भनेको चाहिँ जनताहरूको मत लिने, अनलाइनबाट उहाँहरूले सजेसन्सहरू पठाउने। त्यो चाहिँ मैले सचिवालयमा काम गर्दाखेरि closely, even though it was for 3 months, closely देखेको र त्यसमा ठुलो फ्ल मैले देखेको हो। The practice is really nice, but मान्छेहरूले सजेसन कसरी पठाइरहेको छ थाहा छैन, किनभने त्यो त एउटा तह एउटा तरिकाले बल्ल रिकमेन्डेसन पास हुन्छ नि, 3 महले बनाउनु, त्यो 3 महले बनाउनु पर्छ भन्ने कन्सेप्ट, त्यो रिकमेन्डेसन दिने मान्छेलाई थाहा छ त? थाहा छैन है। अनि त्यसै गरी अर्को समस्या भनेको के छ त भन्दाखेरि most of the time policy consultation चाहिँ एक्सपर्टसँग हुने बेलामा चाहिँ एउटा तहको हुन हुन लागेको बेलामा बल्ल हुन थाल्छ कि, जसले गर्दा चाहिँ एक्सपर्टले उहाँले आफ्नो सजेसन्सहरू भन्दै गर्दाखेरि पनि त्यो चाहिँ पछि गएर आउने नआउने चाहिँ फिक्स हुँदैन, नेक्स्ट टाइमको लागि राखिदिउँ न भन्ने कुराहरू र यसै गरी चाहिँ हुने रहेछ क्या। र यो यति धेरै कम्प्लेक्स बनाइन्छ कि जो मान्छेलाई बनाउनु खोजेको त्यो मान्छेको आवाजै अन्तिममा गएर चाहिँ इन्क्लुडै नहुने रहेछ। सो यो कुराहरू चाहिँ मलाई लाग्छ कि इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ हामीले यो एनालिटिकल कन्सेप्ट अझ अब यङ मान्छेहरू, अब बुमिङ मान्छेहरू जसलाई चाहिँ अब पोलिटिक्स पोलिसीमा इन्ट्रेस्ट छ नि, यो जुन एउटा मेजर ग्याप छ नि पोलिसी मेकर्स भर्सेस पोलिसीको पोलिसी पब्लिक पोलिसीको सर्भिस रिसिभर्सहरू छ नि, त्यो बिचको खाडल चाहिँ एकदमै हामीले ग्याप चाहिँ उ गर्नु, ब्रिज गर्नुपर्ने नै छ। मलाई चाहिँ त्यो लाग्छ लिमिटेसन।
अनि उहाँले भन्नुभयो जस्तै यो होल प्रोसेसमा चाहिँ जसको लागि जस्तै पोलिसी किन बनाइन्छ भने एउटाको अधिकार, एउटाले अधिकार उपभोग गरिरहँदा अर्कोको अधिकार नमिचोस् भनेर। तर यहाँ चाहिँ नेपालको पोलिसी मेकिङमा चाहिँ इलिटिजम एकदम धेरै हाबी भएको देखेँ। जस्तै जो मान्छे विभेदमा परेको छ, जो मार्जिनलाइज पिपल हो, उहाँहरू चाहिँ त्यो पोलिसी पार्टिसिपेसन गर्न नपाउने, पढे लेखेको रिसर्चर भन्ने जो मन्त्रीको नजिक भयो उसको नजिक विभिन्न लेखहरू पढ्दा यो पोलिसीको रिसर्चर्सहरूले, पोलिसीको एक्सपर्टहरूले पनि नेपालको पोलिसीमा इलिटिजम हाबी भयो अनि नेपालको पोलिसी चाहिँ भुइँ तहसम्म नपुग्नुको कारण यो हो भनेर भनिरहँदा मलाई त्यो सत्य पनि लाग्छ। अनि अर्को चाहिँ म आफै पोलिसीको धेरैवटा डायलगमा डिस्कसनमा बसिरहँदाखेरि त्यहाँ चाहिँ इम्प्लिमेन्ट कसरी गर्ने भनेर कुरा नै भइरहेछ नि। यो चाहिँ पोलिसी बनाउने बनाउने पोलिसी यो बनाउनुपर्छ, यसले यो छुन्छ, तर यसको इम्प्लिमेन्टेसन गर्ने कसरी भनेर। जस्तै म एकचोटि मैले एउटा प्रोग्राममा के अरे हाम्रो युवा परिषद छ, होइन, युवा परिषदसँगै गफ गर्दाखेरि त्यहाँनिर त युवा परिषदको कुरा गर्दा भिजन त्यो हाम्रो के अरे युथ पोलिसी त्यसलाई रिभ्यू गर्नुपर्ने टाइम थियो। रिभ्यू गर्ने बेला कुरा गरेर त उहाँहरूले त्यो रिभ्यूको कुरा भइरहेको थियो, तर मैले उहाँलाई सोधेको रिभ्यूको कुरा गरिरहनु भएको छ, हामीले यस्तो यस्तो गर्ने भनिरहेको छ, नयाँ भिजन ल्याउनु खोजिरहेको, तर अनि देश चाहिँ सङ्घीयतामा गइसक्यो, तपाईँहरू कार्यक्रम सङ्घीयतामा जाने कि नजाने होइन? 7वटा प्रदेशमा सबैवटा प्रदेशमा चाहिँ भनेको छ नि त होइन, 7वटै प्रदेशमा प्रदेश युवा परिषद स्थापना गर भनेको त्यो 3टा प्रदेशमा भन्दा पुगेको छैन, अझै बजेट पनि छैन। अनि भन्ने बेला चाहिँ फेरि युथको जनसङ्ख्या त्यत्रो छ, उनीहरूसँग त्यो कार्यक्रमहरू पनि उनीहरूलाई सोधेर भइरहेको छैन कि कसैको इन्ट्रेस्टमा होइन, कसैको इन्ट्रेस्टमा कसैको उपभोग गर्नको लागि बनिरहँदाखेरि चाहिँ अनि हामीले चाहिँ जहिले पनि यो पोलिसी मेकिङहरू यो त्यही भएर यो ए नेपालको नीति नै काम छैन, कुनै काम छैन भने हामीले पनि कतै हामी त आज पोलिसी डिस्कसनमा गएर हामीले चिया राम्रो खाइस् भन्ने खालको कुरा आउँछ कि, अनि दुःख पनि लाग्छ त्यो बेला त्यो।
मेबी। अनि यो अलिकति यो सार्वजनिक सुनवाईको बहसहरू अलिकति होटल्सहरूमा हुने, त्यो छहारी मुनि के अरे रुख मुनि गएर चाहिँ नहुने, त्यस्तो पनि हाम्रोमा हाबी देखिन्छ नि। किनभने अहिले हेर्दाखेरि प्रदेश राजधानीहरूमा एकदमै धेरै इन्गेजमेन्ट देखिन्छ होइन, तर त्यो त्यसमै सीमित छ, त्यो वडापालिकामा पुगेको छैन। सबै काम चाहिँ अब पहिला काठमाडौँ धाउनु पर्थ्यो भने अहिले 7वटाको राजधानी धाउनु पर्ला होइन। सो यसले गर्दा पनि अलिकति त्यो पहुँच चाहिँ नपुगेको कि, जस्तै हामी नागरिकको चाहिँ पोलिसी मेकिङमा पहुँचको कुरा गर्छौँ, तर त्यो नागरिक त्यहाँ त्यो डिस्कसन हुन्छ भन्ने नै कतिलाई कन्सेप्ट पनि नहोला नि, त्यो पनि होला नि त होइन।
यसैमा चाहिँ अझ ठ्याक्कै हामीले यो कुरा गर्दै आयौँ नि होइन, अब यो पछिको हाम्रो अब डिस्कसनमा पनि अझ फ्ल्यास आउट भएर आउला। अब भनेको चाहिँ डेलिबरेटली हामीले नागरिक समाजको तहबाट त यो एक्टिभ सिभिक पार्टिसिपेसनको लागि काम भइरहेको छैन, त्यसलाई पनि नेक्स्ट लेभलमा चाहिँ हामीले पुऱ्याउनु नै छ है। अब त्यसको कुरामा चाहिँ नागरिक समाज त पहिलेदेखि लागिरहेको छ, नागरिक समाजले पनि आफ्नो तरिका बदल्नु पर्ने छ। कसरी चाहिँ हुन्छ नि यो हामीले होटेल्सहरूमा गर्ने डिस्कसन्सलाई चाहिँ कसरी अब भुइँतहसम्म पुर्याउन सकिन्छ भनेर। र यसैमा चाहिँ सरकारको पनि यसमा जिम्मेवारी चाहिँ रहन्छ जस्तो लाग्छ मलाई चाहिँ, कसरी चाहिँ आफ्नो जनतालाई पनि सकेसम्म धेरै अवेर बनाउन सकिन्छ, सकेसम्म चाहिँ उहाँहरूलाई सूचित बनाउन सकिन्छ भनेर। उहाँहरूले आफ्नो भित्रको सिस्टममा पनि त्यो access to any type of सूचना, एक्सेस टु एनी टाइप of इन्फर्मेसनमा त वर्क गर्नुपर्ने छँदैछ, तर यस्तो किसिमका इन्फर्मेसन चाहिँ अभाइलेबल छन् है भनेर उहाँहरूले पनि एम्प्लिफाई चाहिँ गर्नुपर्छ। जब यो दुवै साइडबाट एक्टिभली एम्फसाइज हुन्छ नि सिभिक पार्टिसिपेसनलाई चाहिँ एक्टिभ गराउने, तब मात्रै यो सिस्टम चाहिँ अहिलेसम्म बलियो हुन्छ जस्तो लाग्छ कि, जुनमा चाहिँ भयङ्करै काम चाहिँ गर्नुपर्ने छ। र यसमा चाहिँ अब आशावादी भनेको चाहिँ अब अहिलेका युवाहरू नै हुन् जस्तो लाग्छ है।
अझै तपाईँको यो पोलिसीको कुरामा चाहिँ भलै देशका यो संसदमा चाहिँ राष्ट्रिय सभामा होइन, राष्ट्रिय नीति बनाउँदाखेरि चाहिँ हाम्रो जनप्रतिनिधिहरूको ठुलो हात छ, उहाँहरू बसेर गर्नुहुन्छ। तर स्थानीय तहमा हेर्नु भने अहिले पनि ब्युरोक्रेसी हाबी भएर देख्छु कि हामी चाहिँ।
एकदम एकदम एकदम
म आफै पनि दुई चारवटा मेरो घर चाहिँ गाउँपालिका नजिक भएर, गाउँपालिका भवन नजिक भएर बेला बेलामा त्यो डिस्कसन्सहरूमा अधिवेशनहरूमा जान पाउँदाखेरि चाहिँ कस्तो भइरहेछ भने त्यो अधिवेशनमा जसले बोल्नुपर्ने उहाँहरू नै त्यो अधिवेशन जसरी छलफल गर्नुपर्ने होइन, जुन चाहिँ हामीले परिकल्पना गरेको छ नि होइन, स्थानीय तहको आफ्नै खालको अधिवेशन त्यहाँ बोल्ने तरिका, उहाँहरू अझै त्यो कुरामा अवेर हुनुहुन्न। जस्तै अघि उहाँले अघिको कुरामा भन्नुभएको छ कसलाई कसको कति अधिकार भन्ने कुरा पनि थाहा नभइरहेको अवस्था छ। कसले कति काम गर्नुपर्ने, मेरो कार्यक्षेत्रभित्र यो पर्यो, मेरो अधिकार क्षेत्रभित्र यो पर्यो, मेरो अधिकार क्षेत्रमा यो पर्यो, सङ्घीय सरकारको अधिकार क्षेत्रमा यो पर्यो, अनि स्थानीय तहको यो। जस्तै अस्ति भर्खर सुकुम्बासी यहाँ नेपालमा ठुलो अस्ति हामीले यही रिसेन्ट सरकार आइसकेपछि एकदमै जल्दो बल्दो कुरामा आइरहेको सुकुम्बासी अनि भूमिहीनहरूको कुरामा आइराख्दाखेरि खासै भन्यो भने त्यो काममा त सबैभन्दा बढी अग्रसरता लिनुपर्ने त स्थानीय तहले थियो नि त होइन। हामीले जुन खालको नीति बनाएको छौँ त्यो नीतिले के भन्छ, पहिला लगत सङ्कलन गर, लगत सङ्कलन गरेपछि टाइम देऊ, त्यो अनुसारले व्यवस्थापन गर्ने पहिलो दायित्व चाहिँ सरकार के अरे स्थानीय तहको हुन्छ भन्दाखेरि यहाँ त तर यसो हेर्दाखेरि स्थानीय तहको त इन्भल्भमेन्ट त कमभन्दा कम देख्यौँ हामीले। स्थानीय तहको जनप्रतिनिधि कोही पनि देखेनौँ हामीले। त्यहाँ त सबैभन्दा बढी त पुलिस देख्यौँ हामीले होइन, सुरक्षाकर्मी देख्यौँ होइन, आर्मी देख्यौँ,
आर्मी देख्यौँ।
आर्मी पनि देख्यौँ।
आर्मी पनि देख्यौँ अचम्मसँग होइन, नगर प्रहरी न त्यहाँ जनप्रतिनिधि त्यो स्थानीय तहको कोही देखेको भने नगर प्रहरी मात्र हो क्या। बरु त्यहाँ त्यो वडा अध्यक्ष वडा सदस्यहरू उहाँहरू आफै मारमा परिरहेको देखिरहेको छौँ कि हामीले। त्यही भएर यो किन भयो भन्दा अधिकार क्षेत्रका कुराहरू हुन्छ नि बेला बेलामा डिस्कसनमा। अझै मेरो घर त हेटौँडा प्रदेशको राजधानी पर्छ, त्यहाँबाट धेरैवटा डेलिगेसन आइरहेको, त्यहाँको चिया पसलमा गफ यो कति तपाईँले अस्ति पनि प्रधानमन्त्रीज्यूले चाहिँ एउटा छलफल राख्नु भएको थियो, त्यो छलफलमा सबै मुख्यमन्त्रीहरूसँग गफ गर्दा पनि हामीलाई संविधानले दिएको अधिकार चाहिँ हामीलाई उपभोग गर्न दिनुहोस् भनेर मागिरहनु पर्ने अवस्था छ क्या, होइन? अनि डे वान अहिले पनि त्यो छ।
डे वानदेखि त्यही छ आज।
अनि स्थानीय तहमा त्यो छ। अनि स्थानीय तहमा मेयर र उपमेयर बिचमा झगडा के कुरामा भइरहेछ भन्दा उनीहरूलाई आफ्नो अधिकार क्षेत्रभित्र यो पर्छ, मेरो अधिकार क्षेत्रभित्र यो पर्दैन भन्ने कुरा नै थाहा नभएर नि भइरहेको छ। यो अनभिज्ञताले नि धेरै कुरा, अब कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छ, तर यहाँ चाहिँ कानुनकै बारेमा ज्ञान लिनुपर्छ भन्ने खालको त्यस्तो खालको ट्रेनिङहरू अघि उहाँले भन्नुभयो जस्तै चाहिँ कुनै एउटा इन्टिटी भइदिए भए, कुनै एउटा निकाय भइदिए भए जसले चाहिँ यो कुरा सिकाउने, उहाँलाई ट्रेनिङमा राखेर अझै हाम्रो यो नीतिको इम्प्लिमेन्टेसनको कुरामा चाहिँ हाम्रै जनप्रतिनिधिहरूले, राजनीतिक दलहरूले अनि त्यहाँबाट नेताहरूले पनि के अरे नजरअन्दाज गरे जस्तो लाग्छ। कुनै पनि ट्रेनिङ्सहरू त्यस्तो खालको ट्रेनिङहरूमा बोलायो भने उहाँहरू के अरे उहाँहरू चाहिँ उहाँहरू जितिसकेपछि, विजय प्राप्त गरिसकेपछि त्यो त्यहाँ बोलाउँदाखेरि त्यहाँ कतिजना हाम्रै सांसदहरू होइन, कतिजना हाम्रो जनप्रतिनिधिहरू पनि त्यो ए किन बस्नु पर्यो भनेर हिँडेको देखिन्छ क्या। अनि त्यो डिस्कसनमा पनि नबस्ने कि डिस्कसन आफ्नो लास्टमा प्रमुख अतिथि जस्तो आएर गफ दिने, अब त्यहाँ के छलफल भएर थाहा छैन, घर राम्रो राम्रो आफ्नो कुरा गर्यो निस्क्यो, म अलिक बिजी छु है भनेर। त्यसले गर्दाखेरि पनि यो ग्याप चाहिँ भइरहेको हो जस्तो लाग्छ।
मेबी अलिकति यो जस्तै अब संविधान बनेपछि जुन फेडरलिजमलाई र संविधानलाई ब्याक गर्ने कानुनहरू जति बन्नुपर्ने थियो, 3 वर्षमा बन्ने कानुन आजसम्म बनेको छैन। सो यसले गर्दा पनि पो अधिकारहरू कुण्ठित भएको हो कि अलिकति जुन पहिला पनि जुन केन्द्रीकृत थियो अहिले पनि त्यो विकेन्द्रीकृत नभएको हो कि त्यो पनि हो?
हामीले शक्ति पृथकीकरण भन्ने कुरालाई त्यति राम्रोसित बुझेनौँ जस्तो लाग्छ मलाई। शक्ति पृथकीकरण गर्नु भनेको चाहिँ सजिलो बनाउनु हो, सबैजनालाई आफ्नो ठाउँबाट सबैजना मिलेर कलेक्टिभ एफोर्टमा काम गर्नु हो भन्ने कुरा नबुझेर धेरै कुरा शक्ति चाहिँ जति सक्दो हाम्रो अहिले यो जेनजी आन्दोलन त्यतिकै भएन कि यो शक्ति पृथकीकरण भन्ने कुरा नै बुझ्नु भएन हाम्रो जुन नेताहरूले। शक्ति भने जति आफ्नो ठाउँमा राख्यो, अब बजेट माग्नलाई के अरे यहाँ त हाम्रो त टिकट पाउनको लागि पनि रिझाउनुपर्छ, बजेट पाउनको लागि पनि रिझाउनुपर्छ। त्यसको लागि मबाट गफ गर्न आओस्, मबाट छलफल गर्न आओस्, दाइ नमस्ते, बा नमस्ते, काका नमस्ते भन्दै आओस् भनेर पनि शक्ति पृथकीकरण भन्ने कुरामा हामीले कहिले पनि ध्यान दिएनौँ। ध्यान नदिइरहँदाखेरि चाहिँ अनि त्यो अब नयाँ कानुन किन बनाउने, यो गर्दाखेरि त फेरि यो गर्दाखेरि कतिवटा अधिकारहरू संविधानले दिएको अधिकारहरू पनि कटौती गर्यो नि त सरकारले, होइन? सङ्घीय सरकारले किन कटौती गर्यो भन्दा यो भएन भने त हामीसँग त केही पनि हुँदैन। प्रदेशलाई स्थानीय तहले सबै काम गरिदिएर हामी बाठा नआउला भन्ने डर, अनि सङ्घलाई त्यस्तै डर, त्यसले गर्दा शक्ति पृथकीकरण हामीले धेरै काम गरेनौँ। अनि पोलिसीहरू बनाउन पनि लागेन। अनि पोलिसीमा फेरि अघि हामीले डिस्कसन गरे जस्तै केही एउटा सीमित वर्ग, सीमित आय स्रोत भएको मान्छेहरू, सीमित व्यक्तिहरू। अब नेपालको पोलिसीमा कुन बेला धेरै डिस्कसन हुन्छ भन्दाखेरि राक्सीराङको डाँडामा भएको के पोलिसी चाहियो भनेर डिस्कस हुने होइन। यहाँ जब माइती घर मण्डलामा आवाज उठ्छ, माइती घर मण्डलामा कोही गएर बस्छ, माइती घर मण्डलामा लछार पछार हुन्छ, अनि मिडियाले पनि त्यही न्युज देख्ने हो, सरकारको ध्यान पनि त्यहीँ जाने। त्यो बाहेक पनि अहिले देश सङ्घीयतामा गए पनि हाम्रो चरित्र, आचरण अनि सरकार सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने त्यो आचरण प्रकृति चाहिँ सङ्घीय भइसक्यो, सङ्घीयतामा गइसकेको छैन जस्तो देखिन्छ।
अनि यसैमा थप्नु पर्दाखेरि चाहिँ अलिकति डिट्याचमेन्ट र अघि उहाँले पनि भन्नु भनिसक्नुभयो प्रायोरिटाइजेसनको इस्यु, शक्ति विकेन्द्रीकरणलाई अलिकति राम्रोसँग नबुझेर त्योलाई चाहिँ अब हामीले कसरी चाहिँ यो सब नेसनल गभर्नेन्सलाई चाहिँ हामीले राम्ररी गभर्न गर्न सक्छौँ, गुड गभर्नेन्सहरू कसरी लग्न सक्छ भन्ने त्यो प्रायोरिटीमा नपरे पनि भयो होइन। मलाई चाहिँ यसमा थप्न चाहिँ के मन लागेको भनेर भन्दाखेरि अलिक डिट्याचमेन्ट पनि हो कि जस्तो लाग्छ कि, जस्तै हाम्रो यहाँबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू कतिको त्यो सब नेसनल गभर्नेन्सको इस्युको सम्बन्धी चाहिँ उहाँहरू जानकार हुनुहुन्छ क्या, र यदि जानकार हुनुहुन्छ भने उहाँले कतिको प्रभावकारी रूपमा त्यो आवाज त्यो उहाँले सदनमा पुर्याइरहनु भएको छ। तर मानौँ नमानौँ त्यो सदनले पनि, त्यो सदनमा त धेरै पावर छ नि त, त्यो सदनबाट केही इनिसिएसन हुने भइसकेपछि त्यो तहमा जान्छ नि त। अहिलेसम्म त सिस्टम त्यही नै चलिरहेको छ नि त। त्यो detachment towards the grass root पनि जस्तो लाग्छ कि मलाई चाहिँ, to add up to this.
यो
त्यही हो, यो उहाँले भन्नुभयो जस्तै होइन, मैले रोकेँ।
प्लिज नो प्रब्लम दाइ।
कस्तो भएको छ भने मेरो मकवानपुरमा 10वटा स्थानीय तह छ। 10वटा स्थानीय तहमा एउटा मात्र स्थानीय तहको के अरे प्रमुख चाहिँ आफ्नो क्षेत्रमा बस्नुहुन्छ क्या, पालिकामा बस्नु, नत्र अरू सबैजना चाहिँ के अरे हेटौँडा बजारमा बस्नुहुन्छ। किन बस्नुहुन्छ?
अब उहाँले के अरे जहाँनिर जुन क्षेत्रलाई प्रतिनिधित्व गरिरहेको हुन्छ उहाँको बच्चाले राम्रो पढ्न पाउँदैन, त्यहाँ राम्रो स्कुल छैन भनेर उहाँहरू सबैजना हेटौँडा बसिरहेको देखिन्छ। त्यस्तै कुरा हामीले नजिकैको धादिङ हेरौँ, चितवन हेरौँ, नुवाकोट हेरौँ होइन, त्यहाँको मोस्ट अफ the जनप्रतिनिधिहरूको घर काठमाडौँमा छन्। उनीहरूले मोस्ट अफ the time यहाँ उहाँहरूले त साइनै यहाँबाट गरिरहेको देखिन्छ। अनि त्यो नभएपछि अघि तपाईँले हामीले कुरा गरेको न नीति इम्प्लिमेन्टेसन कुरा भयो, उहाँहरू यहाँ नजिक सत्ताको नजिक भइसकेपछि राष्ट्रिय सत्ता त्यहाँ तल कस्तो खालको इम्प्लिमेन्टेसन गर्ने, कस्तो खालको नीति तथा कार्यक्रम बनाउने, त्यो कुरामा पनि उहाँहरूलाई धेरै चासो नभइरहेको त्यस्तो कुरा देखिन्छ। अब अनि त्यही भएर माइती घर मण्डला हाबी भएको हाम्रो हुनुपर्ने त खासै भन्यो भने त के अरे ओडाको अधिवेशनहरू हुनुपर्ने हो नि त होइन। जस्तै गाउँपालिकाको अधिवेशनहरू हामीले कति चाहिँ हिउँदे अधिवेशनको बारेमा गफ गर्छौँ, गाउँपालिकाको हिउँदे अधिवेशन यो यसमा चाहिँ जस्तै अरू अरू धेरै कुरा छोडिदिउँ कि हामी आफै सिभिल सोसाइटी अर्गनाइजेसन रिप्रेजेन्ट गर्ने भएर नेपालको मोस्ट अफ the INGO एनजिओको head office के अरे कहाँ छ भन्दाखेरि काठमाडौँमा छ। काम कहाँ गरिरहनु भएको छ? मकवानपुरमा गरिरहनु भएको छ। अब म मकवानपुरको भएर धेरै मकवानपुरको इक्जाम्पल दिइरहेको छु, मधेसमा काम गरिरहनु भएको छ। अनि अझै म आफै जुन मन्त्रालयमा म स्वकीय सचिव भएर पछि त्यहाँको डेटा हेर्दा समाज कल्याण परिषद हामी अन्तर्गत सबैभन्दा धेरै धेरै बजेटै यो अन्तर्राष्ट्रिय राष्ट्रिय अर्गनाइजेसन्सहरूले खर्च गर्ने बागमती प्रदेशमा छ। चाहिएको कहाँ छ हामीलाई भन्दा कर्णालीमा चाहियो होला, सुदूरपश्चिममा।
सुदूरपश्चिममा होला। हो
त्यसमा त यस्तै तन्नेरी चासो जस्तो पोडकास्ट कतिवटा चाहिँ के अरे भ्याली बाहिर भएको छ भन्दा छैन होइन।
हो हो।
मै यहाँ हेटौँडाबाट यहाँ आउनु परिरहेछ कि यहाँ कुरा गर्नको लागि कि होइन, पोलिसीको कुरा गर्न होइन। योभन्दा अगाडि पनि
हामी सेटअपै उठाएर आउँछौँ त्यता अब।
प्लिज होइन, योभन्दा अगाडि पनि म ठ्याक्कै आज मेमोरिजमा हेरिरहेको थिएँ, म योभन्दा अगाडि ठ्याक्कै एक वर्ष अगाडि यस्तै फेरिफेरीमा एउटा प्रोग्राम गरेर कुरा गर्न आएर चाहिँ एज अ स्पिकर होइन, त्यसमा चाहिँ के क्वेसन सोधेको थियो भन्दाखेरि पावर कसले होल्ड गर्छ भनेर सोधेको थियो होइन।
ए,
अनि मलाई यस्तो त्यो मैले 10वटा मसँग स्पिकर 10जना हेरेँ होइन, 10जना म मात्र रहेछु जो भ्याली बाहिरबाट बस चढेर आएर रहेछ कि 9जना त्यहाँ। अनि मैले भने काठमाडौँले होल्ड गर्दो रहेछ।
I remember that.
म काठमाडौँमा मैले मान्छे नचिने म यो स्टेजमा पनि चढ्न नपाउने, म काठमाडौँ आएर नबसे म यति बोल्न पनि नसक्ने, अनि अर्गनाइजर पनि काठमाडौँको भएर चिना भएर म आउनु पाएको। म त सबै कुराहरू त काठमाडौँले पावर होल्ड गर्छ, त्यो नीतिमा नि त्यस्तै भएर सबै काठमाडौँले होल्ड गरेर आएको, जे गर्न पनि यहाँ आउनुपर्ने, तन्नेरी चासो बोल्न नि यहाँ आउनुपर्ने होइन। जस्तै म धेरैचोटि काठमाडौँ आउने काम नै यस्तरी भइरहेको छ कि केही पनि पोलिसीमा कुरा गर्नु, जति पनि राज्यका एक्सपर्टहरू अब भन्ने बेला सङ्घीयताको एक्सपर्ट भनेर भनिन्छ होइन, उहाँहरू कहाँ छ भन्दाखेरि काठमाडौँ बसेर होइन, उहाँहरू बस्नु पनि त गाउँ गाउँमा थियो होला नि। स्थानीय तहको पोलिसी एक्सपर्ट कहाँ छ भन्दा स्थानीय तहमा छैन है, यहाँ नजिक काठमाडौँमा बसिरहनु भएको। हामी सबै त्यो केन्द्रीकृत भयो कि अघि भने जस्तो आन्दोलन पनि माइती घरतिर भयो, माइती घरदेखिबाट बानेश्वरसम्म, अनि त्यहाँबाट पोलिसी पनि त्यहाँबाट त्यतैतिर ड्राइभ भइरहेछ।
त्यही त, हामीले पोलिसीको कुरा गरिरहँदा, इम्प्लिमेन्टेसनको कुरा गरिरहँदा अल्टिमेट गोल भने त डेलिभरी, सर्भिस डेलिभरी नै होला। अब अनि त्यहाँमाथि राज्य, नागरिकले चाहिँ राज्य छ भन्ने महसुस गर्ने अन्तिम बिन्दु या प्रथम बिन्दु पनि सर्भिस डेलिभरी नै हो। तर अहिले पनि नागरिकहरूले चाहिँ यो बेसिक सर्भिसको लागि चाहिँ स्ट्रगल गरेर हाम्रो पुराना पोलिटिकल डिस्कोर्स पनि सर्भिस डेलिभरीको लागि हुन्थ्यो र आज पनि त्यही नै भइरहेछ। के लाग्छ यो कहाँ चाहिँ हामी चुकिरहेको हो, पोलिसीमै चुकिरहेको हो कि अरू पनि फ्याक्टर छ? के लाग्छ हजुरलाई प्रतिशाजी?
यो पब्लिक सर्भिस डेलिभरी है, अघि अघि पनि यसको हामीले डिस्कसन गर्दै गर्दै गर्दाखेरि त आइसक्यो होइन। कहाँ चाहिँ पब्लिक सर्भिस डेलिभरीको मात्रा चुकिरहेको छ त भनेर भन्दा यो मैले फेरि पनि भन्नै पर्ने हुन्छ कि पहिला सुरुमा त पब्लिक सर्भिस डेलिभरी गर्ने जुन निकाय छ त्यो निकाय आफैमा कति इफिसियन्ट हुन चाहन्छ होइन। त्यो निकायले यो जुन इनइफिसियन्सीलाई, आफ्नो इनइफिसियन्सीलाई राम्ररी अब्जर्भ गरेको छ कि छैन है। On top of what we have already discuss नि, यो उहाँहरूको यता जाऊ उता जाऊ, सबैभन्दा मेन समस्या भनेको त त्यो हो नि। उहाँहरूले यो जुन ब्युरोक्रेटिक रेड टेप भनेर भन्छौँ नि हामी, यो यस्ता बटल नेक्सहरू, त्यो कट गर्ने भन्दा पनि उहाँहरूको प्रायोरिटी चाहिँ कहाँ भयो त भन्दाखेरि त्यो स्ट्रक्चरमा भएका ती साना साना कुराहरूलाई आफू बच्ने नीति, आफू बच्नेतिर चाहिँ हेर्नुहुन्छ क्या उहाँहरू, आफू सेफ खेलौँ भन्नेवाला। अनि फेरि we cannot blame them as well होइन। ब्युरोक्रेसीसँग काम गर्दा गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ हो उहाँहरूबाट आजित भइन्छ एज अ सिटिजन होइन। तर फेरि उहाँहरूसँग अब उहाँको कुरा सुन्दै जाँदाखेरि उहाँहरूलाई पनि धेरै कुराहरूले घेरेको हुन्छ कि केही एउटा सानो तलमाथि भइदियो भने त भोलिपल्टबाट त त्यो सिआइए पछि लाग्छ होइन। अब उहाँहरूलाई पनि त्यही भएको कारणले गर्दाखेरि त्यो ब्युरोक्रेटिक सिस्टमलाई पनि हामीले कसरी अब एफिसियन्ट बनाउने त, कसरी उहाँहरूको टिओआरमा पनि अलिकति फ्लेक्सिबिलिटी एड गरिदिने त भन्ने विषयतिर चाहिँ अबको वे फरवर्ड चाहिँ त्यसरी जानुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। त्यो पब्लिक सर्भिस डेलिभरी इन्हान्स गर्न जुन अहिलेको सिचुएसनमा भइ पनि रहेको छ भन्ने मैले सुनेको, म आफैले पनि यो विभिन्न ठाउँबाट आफ्नै साथीभाइहरूबाट सुनेको, अहिले यो आफ्नो ब्लू बुक रिन्यू गर्नको लागि चाहिँ पहिला जति झन्झट हुन्थ्यो त्यति त्यति चाहिँ हुँदैन, मिडल म्यानहरू कम भएको छ भन्ने कुरा चाहिँ सुनिन्छ होइन। अब सो प्रोबेबली अब त्यो जुन एउटा एफिसियन्ट र इनोभेटिभ तरिका हुनुपर्ने हो, जसले चाहिँ भेरियस च्यानल इन्क्लुडिङ फ्रम यो मिडल म्यानको च्यानललाई चाहिँ ब्रेक गर्छ, त्यो चाहिँ अब भइरहेको छ कि भन्ने चाहिँ आशा चाहिँ छ, which will eventually reflect to public service delivery. So यसमा चाहिँ हामीले चाहिँ अब ब्युरोक्रेसीमा भएका इनएफिसियन्सिजहरू जुन यहाँबाट स्टेम हुन्छ त्यसलाई कसरी फ्लेक्सिबल बनाएर कसरी अड्याप्टिभ बनाउन सकिन्छ भनेर नै हामीले सोच्नुपर्छ जस्तो लाग्छ है। फर इन्स्टेन्स अझै पनि हामीले एउटा डिस्कसन मलाई ठ्याक्क अहिले याद आएको भनेको अहिले पनि कता हो हामीले एउटा के रिन्यू गर्नको लागि चाहिँ हुलाक टिकट चाहिँ राख्नुपर्छ भनेर भन्छ। त्यो भनेको that is probably driven by the policy that was around 2040तिर। अहिले त हामी 2082मा आइसक्यौँ नि होइन। त्यो अब एडाप्टेबिलिटी त्यही अनुसारको चाहियो कि अझै पनि कुनै ठाउँमा जाँदाखेरि एनआइडी भएर पनि हामीलाई पुग्दैन, सिटिजनसिपै चाहिन्छ भनेर भन्छ कि। अब हेर्नु न त्यो कस्तो विडम्बना, एनआइडी र सिटिजनसिपमा सिटिजनसिप चाहिन्छ भनेर त्यो फ्लेक्सिबिलिटी एडाप्टेबिलिटी हाम्रो ब्युरोक्रेसीले कसरी कम्युनिकेट गर्न सक्छ त भन्ने विषयमा पनि ब्युरोक्रेसीको त्यो अघि मैले भने पाँचहरूलाई चाहिँ कसरी इन्हान्स गर्ने, यिनीहरूलाई रिफर्बिस त गर्न जरुरी नै छ। त्यो भइसकेपछि बल्ल यो पब्लिक सर्भिस डेलिभरी चाहिँ त्यसरी रिफ्लेक्ट भएर आउँछ कि जस्तो चाहिँ मलाई लाग्छ, because these are the channel नि त, उहाँहरूकै च्यानलकै थ्रुबाट हो पब्लिक सर्भिस डेलिभरी जाने। र अब उहाँहरूलाई च्यानलाइज गराउने लिडरसिप भनेको फेरि पोलिटिकल लिडरसिप हो। अब पास्टमा हेऱ्यो भने because of political instability होइन, यो हाम्रो के अरे प्राइम मिनिस्टरको राउन्ड चेयरको कारणले गर्दाखेरि धेरैवटा अनस्टेबिलिटी भएको कारणले गर्दा त्यो च्यानलमा चाहिँ अलिकति असर पर्थ्यो। अब अहिले त हामीसँग एउटा स्टेबल गभर्मेन्टको झल्को छ अहिलेसम्म होइन। सो अब चाहिँ यो स्टेबल गभर्मेन्टले त्यो प्रायोरिटीलाई चाहिँ अगाडि राखेर यो ब्युरोक्रेटिक इनएफिसियन्सिज अझ अझ धेरै इन्हान्स गराउने उहाँहरूको, because these are human resources क्या, त्यहाँ भएको ह्युमन रिसोर्सेसलाई पनि कसरी चाहिँ इन्हान्स गर्ने भन्ने तर्फ लगिसकेपछि चाहिँ पब्लिक सर्भिस डेलिभरी इन्हान्स हुन्छ कि, जुन चाहिँ अहिलेको जुन समय सापेक्ष होस्, सिटिजनले चाहे सिटिजनको महत्त्वकांक्षा, सिटिजनको एक्सपेक्टेसन भनेको त समय सापेक्ष हुन्छ नि त होइन। अब अहिले अब डिजिटल गभर्नेन्सको कुरा चलिरहेको छ, डिजिटलाइजेसनको कुरा चलिरहेको छ, हो एउटा मिडियम त्यो हो पक्कै पनि, तर अगेन अब यो डिजिटलाइजेसन भन्दा पनि त्यो कति ठाउँमा पुगेको छ, सबै ठाउँमा नपुगेको हुनसक्छ, त्यो नपुगेको खण्डमा के गर्ने भन्ने विषयमा चाहिँ अलिक ब्रडन वेबाट चाहिँ सोच्न पर्छ। र यो गभर्मेन्टसँग त्यो गर्न सक्ने क्षमता छ, त्यो गर्न सक्ने अथोरिटी पनि प्रोभाइडेड छ, गिभन बाई the Janata itself.
म यही सोध्नु लागेको थिएँ, हामी डिजिटल गभर्नेन्सको पनि कुरा गर्छौँ नि त। So we as a citizen, are we ready for यो ट्रान्सफर्मेसन, यो सिटिजन फ्रेन्डली? अब अहिले त अलिअलि चाहिँ आइरहेछ होइन, हामी त्यो लेभलमा बेसिक लेभलमा छौँ। त्यो बेसिक लेभल हेर्दा that is not citizen friendly, तर अब यसलाई एक्सपान्ड गरिरहँदाखेरि चाहिँ यो डिजिटल गभर्नेन्सको कुराहरूमा चाहिँ citizens, we as a citizens हामी रेडी छौँ कि छैनौँ? अहिले चाहिँ सरकारले के गर्छ उसको ठाउँमा होला, तर हामी चाहिँ रेडी छौँ कि छैनौँ?
हामी एज अ सिटिजनको लेभलमा चाहिँ रेडी हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब हामीले जुन पेस अफ डेभलपमेन्ट सोचेका छौँ, जुन पेस अफ डेभलपमेन्ट हामीले लक्ष्य लिएका छौँ नि, त्यो पेस अफ डेभलपमेन्ट अचिभ गर्नको लागि चाहिँ हामी रेडी हुनुपर्छ। र त्यो हामीमा सिटिजन मात्र होइन, सरकार पनि रेडी हुनुपर्छ। अब मेरो भनाइमा चाहिँ अब हाम्रो डिजिटल लिट्रेसी त एकदमै नै कम छ। सो त्यही भएर त्यो रेडी जुन हुन्छ नि, हामी डिजिटली रेडी चाहिँ स्क्याटर्ड वेमा छौँ। कोही पक्ष रेडी हुनुहुन्छ because they have the accessibility to digital needs, they have the accessibility to internet. त्यसै गरी कोही चाहिँ हुनुहुन्न जहाँ चाहिँ एकदम लिमिटेड डिजिटलाइजेसन चाहिँ पुगेको छ है। सो त्यो भएको खण्डमा चाहिँ अब हामी कसरी रेडी हुनुपर्छ भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ। डिजिटल गभर्नेन्स जति ड्रिमी, जति रमाइलो, जति राम्रो सुनिन्छ नि, ग्राउन्ड रियालिटीमा त्यसको अवस्था के छ त भन्ने कुरा बुझ्नुपर्छ। सबैभन्दा प्रथम भनेको चाहिँ यसमा अब यो जुन यो डिजिटल डिभाइड छ, डिजिटलाइजेसनको प्रोसेस छ, त्यसलाई चाहिँ स्मुथ बनाएर त्यसलाई चाहिँ एक्सप्यान्ड गर्नु पर्यो। नम्बर 1 भनेको त त्यही नै हो। नम्बर 2 भनेको चाहिँ के हो त भन्दाखेरि यसमा पनि यो डिजिटलाइजेसनको प्रोसेस पनि इन्टिग्रेटेड हुनु पर्यो क्या, because digitalisation भनिसकेपछि त सबै कुरा डिजिटल गर्ने, डेटाहरू एकै ठाउँमा ल्याउने, त इन्टिग्रेटेड डेटा सिस्टम जुन अहिलेको गभर्मेन्टले त्यसमा केही गरिरहेको छ, जुन अलरेडी छ जिआइओमा सिस्टम हुनुपर्छ भनेर, त्यसमा अलिकति प्रोएक्टिभली लाग्नु पर्यो है। र त्यसमा पनि इन्टिग्रेटेड भन्दै गर्दाखेरि चाहिँ समस्या चाहिँ कतातिर आउँछ त भन्दाखेरि लोकल लेभलमा गएर आउँदो रहेछ क्या। लोकल लेभलले डिजिटलाइजेसन भनेर एकदमै धेरै यो विभिन्न मिडियम्सहरू युज गरेको देखिन्छ, सोसियल मिडिया एक्टिभ गर्नेदेखि लिएर हुन्छ नि, उसले आफ्नो वेबसाइट बनाउनुदेखि अहिले there are very few, छँदै छैनन् होला जसको चाहिँ आफ्नो आफ्नै यो लोकल गभर्मेन्टको वेबसाइट छैन, वेबसाइटबाट इन्फर्मेसनहरू दिनेदेखि लिएर होइन। तर हामीले लोकल गभर्मेन्टका मेयर्स, उपमेयर्सहरूलाई सोद्धाखेरि उहाँहरूको समस्या डिजिटलाइजेसन, डिजिटल गभर्नेन्समा के छ त भनेर भन्दाखेरि त्यहाँ उहाँलाई because digital literacy राम्रो छैन नि त, वेबसाइटको क्वालिटी एकदम झुर छ। वेबसाइटमा उहाँहरूले जो पनि मान्छे आउँछ हामी वेबसाइट बनाइदिन्छु भनेर भन्छ होइन, त्यसपछि 2-3 वर्षमा त्यहाँ अरू अरू प्रब्लम्सहरू आउन थाल्छ। त्यहाँ पनि एउटा अब कस्तो भन्दा 2-3 वर्ष हामीलाई चाहिँ यति पैसा दियो अनि बल्ल हामी यो गरिदिन्छौँ भन्छ, जस्तो त्यस्तो समस्याहरू आइरहेको छ कि। डिजिटलाइजेसन भनेर भनिसकेपछि डिजिटलाइजेसन त गर्यो, तर त्यसमा अब लोकल लेभल भनेको सबैभन्दा नजिक हो नि त, त्यसको अवस्था चाहिँ के छ त भन्ने विषयमा त जानकार हुनु पर्यो नि त। त्यहाँ एक दुईजना मात्र IT friendly पिपलहरू हुन्छ क्या। अनि अहिले हामीले कमनली देखिरहेको भनेको यङ मान्छेहरू जो चाहिँ अलिकति टाइपिङमा राम्रा छन्, बुझ्छन् इन्टरनेटलाई होइन, तिनीहरूले जागिर पाएको अवस्था चाहिँ छ, तर फेरि उनीहरूसँग त प्रपर अथोरिटी हुँदैन। सो यसमा चाहिँ हामीले बृहद रूपमा डिजिटल लिट्रेसी त्यो पनि हाम्रो यहाँ कार्यरत, हाम्रो पब्लिक सर्भिसमा कार्यरत मान्छेहरूलाई चाहिँ एकदमै नै इन्हान्स गराउनु पर्नेछ। बल्ल यो अनि डिजिटल गभर्नेन्स, जबसम्म उनीहरूले डिजिटल लिट्रेसीको आइडिया हुँदैन, digital governance would not be possible है। अनि एट the same time हामीले अब सिटिजन्सहरूलाई पनि त्यही अनुसारको क्यापेसिटी बिल्डिङ चाहिँ गराउनुपर्छ। यसमा त एकदम ठुलो नै काम गर्नुपर्ने देखिन्छ।
किनभने हामीले हेर्दाखेरि इन्टरनेट र मोबाइल फोन, स्मार्टफोन पुगेको अहिले धेरै छ होइन, अनि सबैको हातमा छ लगभग। तर फेरि हामीले के बिर्सिनु हुँदैन भने फेसबुक स्क्रोल गर्नेले त डिजिटल त्यो उही त हामी त रेडी छैनौँ नि त। सो मेबी हामीले लोकल गभर्मेन्टको कुरा गरौँ, उहाँहरूको क्यापेसिटी बिल्डअप नभइरहेको अवस्थामा हाम्रो पनि maybe our population is also maybe not ready होइन त।
यस,
हामीले आफ्नै एउटा मोडलै बनाएको छैनौँ कि। जस्तै नेपालको चाहिँ एउटा IT digital गभर्नेन्सको एउटा मोडल भइरहेको भए होइन, सबै ठाउँमा चाहिँ जस्तै ललितपुरको मान्छेले ललितपुरको मान्छेको ललितपुरमा चाहिँ डिजिटल गभर्नेन्सले काम गरिरहेको गभटेकमा फरक तरिकाको प्रयास भइरह होला, कर्णालीमा फरक तरिकाको प्रयास होला, बरु त्यसैको एउटा एउटा सर्टेन मोडल होइन, देशैभरिको लागि एउटा फ्रेमवर्क बनाएर त्यो बनायो भने चाहिँ एकरूपता भयो भने अघि तपाईँले भने जस्तै कुरामा चाहिँ म पनि कामको सिलसिलामा धेरैवटा पालिकाहरू पुगिरहेको हुन्छ। त्यहाँ पालिकाहरूमा पुग्दाखेरि पनि धेरैवटा खालको सफ्टवेयरहरू त्योहरू प्रयोग भइरहेको देखा, जुन चाहिँ एउटा टाइमसम्म चल्छ, त्योबाट चल्दैन। अनि फेरि कस्तो हुन्छ भन्दाखेरि त्यहाँ अब जनप्रतिनिधिहरूलाई ल यो राख्नुपर्छ यो राख्नुपर्छ भनेर त थाहा छ, तर त्यहाँनिर एउटा IT officer जो एक्सपर्ट IT officer नभइराख्दा मेरो पालिकालाई चाहेको यो हो, मेरो जनसङ्ख्या यो हो, यो यहाँसम्म छुन सक्छ भन्ने खालको कुराहरू चाहिँ नभइरहेको देखिन्छ कि। मजाले जुन माटो सुहाउँदो भने के त नि, माटो सुहाउँदो भने त त्यो जनता सुहाउँदो भने त हो नि, तर जनतालाई त्यो हामीले गभटेकमा किन लगानी गर्ने भन्दाखेरि गभर्मेन्ट सजिलो होस् भनेर, तर सजिलो भन्दा पनि कतिजनालाई गाह्रो भइरहेको, अझै उहाँहरूलाई पनि गाह्रो भइरहेको, सेवाग्राहीलाई पनि गाह्रो भइरहेको, सेवा दिने जुन वडा अध्यक्षहरू होइन, गाउँपालिका अध्यक्षहरू उहाँहरूलाई नै गाह्रो भइरहेको चाहिँ अवस्था देखिरहेको छ एकदमै। त्यो हामीले अनि पूर्वाधारै तयार भएको छैन। जस्तै कस्तो छ भन्दा मेरै मनरी गाउँपालिकाको एउटा वडामा चाहिँ 1 नम्बर वडामा वर्ल्ड लिङ्कको नेट छ, अर्कोमा सुबिसुको होला, के के हुँदाखेरि त्यो एउटा सिस्टम बनाउँदाखेरि पनि फरक फरक नेट हुँदाखेरि पनि समस्या भइरहेको त्यस्तो त्यस्तो देखिरहेको छ कि। अनि त्यो 1 नम्बर वडामा छुट्टै खालको काम, 2 नम्बर वडामा छुट्टै खालको काम भएर चाहिँ अनि त्यो एकरूपता नभएको। अब यसमा चाहिँ एउटा आफ्नै खालको पूर्वाधार बनाउँदै, पूर्वाधार पनि बनाउँदै गर्ने, त्यो जसले जसले चलाउने सुसूचित पनि गर्दै गर्ने, जनतालाई पनि डिजिटल लिट्रेसीमा काम गर्दै गर्ने गऱ्यो भने चाहिँ हुन्छ। नत्र अहिले त अब हेर्ने नै हो भने त हामीले यत्रो ठुलो आन्दोलनै के अरे सोसियल मिडियाको बलमा डिजिटलमा गऱ्यौँ होइन। अहिले पनि अब
We're famous, यो वर्ल्डमै फेमस छ हामी यसको लागि।
3-4 दिन अगाडि मेरै पालिकामा एउटा ठुलो केस भएको थियो, त्यसमा चाहिँ एकजना मान्छेले फेसबुकमा लेखेको भरमा मान्छेले अहिले के अरे उहाँहरूले जनप्रतिनिधिहरूले त्यसलाई स्पष्टीकरण दिइरहेको अवस्था छ होइन। त्यहाँ यो गभर्मेन्ट टेकमा चाहिँ मजाले लगानी गर्न सक्ने, डिजिटलमा मजाले गर्न सक्ने, तर हामीले आफ्नै एउटा मोडल, नेपालको आफ्नै विकास मोडल त्यो नबनाइराख्दा चाहिँ समस्या देखिरहेको।
त्यो फ्रेमवर्कमा अझै पनि काम गर्नुपर्ने छ। हाम्रो डिजिटल फ्रेमवर्क 2.0 भनेर त आएको छ होइन, तर त्यो अझै पनि अब त्यही अघि हामीले भने इम्प्लिमेन्टेसन फ्लो सबै हुन्छ।
देशमा फेरि 2.0 सबै फेल हुन्छ।
कङ्ग्रेसको नाम नलिउँ होला।
अनि फेरि यसमा अनि त्यसो यो जुन यो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर्सहरूको कुरा भयो नि होइन, यो इन्फ्रास्ट्रक्चर्सहरू डेभलप गर्दा चाहिँ हामीले चाहिँ अलिकति लङ टर्म सोचाइ पनि राख्नुपर्छ है। Because digital गुड्सहरू, यो टेकका थिङ्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि इमिडिएटली चाहिँ काम गर्छ होइन, तर त्यसको फेरि फार साइटेडनेस भएन भने त्यो सिस्टम फेरि रिडन्डेन्ट भएर जान्छ कि। चाहिँ कतिवटा केसमा चाहिँ अहिलेको लागि त्यो इजी छ, त्यही गरिदिउँ भन्ने हुन्छ, तर फेरि लङ्गर रनमा गएर चाहिँ त्यसले खासै काम गरेर आउँदैन। सो यसमा चाहिँ अलिक फार साइटेड थिङ्स पनि कतिको सस्टेनेबल छ त त्यो इन्फ्रास्ट्रक्चर जुन हामीले जसमा चाहिँ हामीले लगानी गरिरहेको छौँ, त्यो पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ, स्पेसली अझ लोकल लेभलमा है।
अनि कतिजनाले प्रयोग गरिरहेछ भने जस्तै मेरो पुस्ताले त प्रयोग गर्ला क्या होइन, मेरो कुराले पुस्ताले गर्दा, तर मभन्दा पनि अझै के अरे मभन्दा माथिको पुस्ताले आउने पुस्ताहरू उहाँहरू त कतिजना चाहिँ अब देश भनेर त फेरि काठमाडौँ मात्र होइन होला नि त होइन।
त्यही त डेफिनेटली हो नि, त्यही त अघि मैले भने जस्तै हेर्दाखेरि इन्टरनेट र फोन सबै ठाउँ पुगे जस्तो देखिन्छ, तर फेसबुकवाला मात्र पनि छ नि त।
अनि कर्णालीका मान्छेहरूले त्यो प्रयोग गरिरहेछ कि छैन, त्यो सबै कुराहरू पनि एकदम धेरै
सो हामीले त्यसलाई त काउन्ट गर्न नमिल्ने होला नि त होइन। सो अघि प्रसुज तपाईँले यो जुन पर्यावरण, अझ भनौँ यो जलवायु परिवर्तनलाई चाहिँ यो मानव अधिकारको मुद्दा, ह्युमन राइट्सको मुद्दा भन्नुभएको थियो, यसलाई अब सोसल जस्टिससँग चाहिँ कसरी जोड्ने?
सामाजिक न्यायको अघि नै सामाजिक न्यायको कुरा त अघि पनि मैले भनेको थिएँ होइन, जस्तै फरक फरक मान्छेले चाहिँ फरक फरक समुदायले चाहिँ जलवायु परिवर्तनका असरहरू फरक फरक तरिकाले भोगिरहेको छन्। जस्तै तराईमा अहिले हेर्ने हो भने सुक्खा लाएर होइन, त्यहाँ पानीका स्रोतहरू सुकिरहँदाखेरि चाहिँ के अरे समस्याहरू भोगिरहेको छ। तर पहाडमा फरक छ। पहाडमा चाहिँ पहाडमा गरेका कामहरू पहाडमा जथाभावी उत्खनन गर्दाखेरि तराईमा असर परिरहेछ भन्ने कुरा भइरहेछ होइन। तल हामीले विभिन्न खालको प्रदूषणहरू गर्दाखेरि हिमालमा परेको असरहरू, त्यो सबै कुरा अब सामाजिक न्यायको कुरा त्यो अब देश त समाज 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 मिलेर देश भन्ने त हो नि। अब सामाजिक न्यायको कुरामा यसो हेर्दाखेरि महिलाहरूलाई परेको असर हेर्नु न, पानीका स्रोतहरू सुकिरहँदाखेरि हामीले गरेको एउटा रिसर्चमा के पायौँ भन्दा जति पानीका स्रोतहरू सुक्दै गयो त्यति घरेलु हिंसाहरू बढ्दै गएको अवस्थाहरू देख्यौँ होइन। टाइम त्यसमा धेरै स्पेन्ड गर्नुपर्ने त्यस्तो त्यस्तो खालको इन्फ्रास्ट्रक्चर। अब जस्तै हामीले सामाजिक न्यायको लागि कति कुरामा पैसा खर्च गर्नुपर्ने हुन्छ, बजेट बनाउनु, तर आज हामीले त्यो काटेर चाहिँ त्यहाँ अवेरनेसमा कति काम गर्नुपर्ने ठाउँमा चाहिँ त्यो काटेर विकास, त्यो अब चाहिँ विपद आउनेवाला छ भनेर त्यसरी काम गरिरहेको अवस्था देखिरहेछ। यो सामाजिक न्यायको कुरामा चाहिँ अब क्लाइमेट चेन्ज आफैमा मानव अधिकारका मुद्दाहरू भनिरहेको छु मैले होइन, जसले चाहिँ हाम्रो सबै कुरामा इफेक्ट गरिरहेछ। समाज यदि तपाईँले चाहिँ हामीले अझै हामी अझै तपाईँले हेर्नु भने हिमाली भेगमा बस्ने मान्छेहरू जसले प्रदूषण सबैभन्दा कम गर्छन्, जसको प्रदूषणमा भाग थोरै हुन्छ, तर आज सबैभन्दा बढी असर कसले परिरहेछ? उहाँहरूले परिरहेछ होइन। युवाहरूकै कुरा गर्ने हो भने अब सहरमा बस्ने मान्छेले प्रदूषणमा धेरै उहाँहरूले कन्ट्रिब्युसन छ, तर यसको असर त गाउँमा बस्ने मान्छेले पनि पाइरहेछ। सबैमा बसेर एकजना कसैले गरेको असरले गर्दा सबैलाई पारिरहेको असरहरू देखेर जसले कम प्रयोग गरिरहेछ, जस्तै गरिबहरू, आर्थिक विपन्नता भए मान्छे जसको कन्ट्रिब्युसन एकदम कम छ, यो के अरे एमिसनमा कम छ, तर आज असर सबैभन्दा बढी उहाँलाई छ, किनभने उहाँहरू बस्ने ठाउँ पनि खोला छेउमा अव्यवस्थित रूपमा डाँडाकाँडाहरूमा बसिरहेको होइन, अव्यवस्थित के अरे जोखिमपूर्ण ठाउँहरूमा बस्दा उहाँहरूलाई परिरहेको असरहरू, त्यसले गर्दाखेरि पनि सामाजिक न्यायमा एकदमै मजाले काम गर्नु छ भने चाहिँ हामीले कसरी पर्यावरण यो जलवायु परिवर्तनको मुद्दाहरूलाई चाहिँ अझ धेरै सशक्त रूपले बनाएर, त्यस्तै खालका इन्फ्रास्ट्रक्चरहरू बनाएर, त्यस्तै खालका नीतिहरू बनाएर सामाजिक न्यायमा सँगै लान सकिन्छ।
त्यो म एकचोटि कस्तो रहेछ भने अब हुन त यो लोकल लेभल पनि पावरफुल त पहिलाभन्दा हो, कस्तो देखियो भने लोकल लेभलमा चाहिँ अब उनीहरूले पावर पाइरहँदाखेरि चाहिँ त्यहाँ म सिरा गएको थिएँ, त्यहाँ चाहिँ कस्तो देखेँ भने पोखरी अलरेडी भएको पोखरीलाई चाहिँ त्यहाँ बजार बसाउन चाहिँ पोखरी पुरिदिने होइन, अनि त्यहाँ त्यो मन्दिरको के अरे पोखरीको बिचमा मन्दिर बनाइदिने होइन। अनि त्यसले गर्दा के हुने, त्यो जो चाहिँ पोखरीसँग आश्रित समुदाय छ त्यो मन्दिर बनेपछि उनीहरू कथित तल्लो जात भएको कारणले त्यो अब त्यो पोखरीमा उनीहरूको त्यो उनै नहुने क्या, एक्सेस नै नहुने। अनि त्यस्तोले गर्दाखेरि पनि यो मेबी हामीले लोकल लेभललाई पनि यो जलवायु परिवर्तनको कुराहरू चाहिँ अझै मजाले सुसूचित गर्न र यो बारेमा हामीले चाहिँ, किनभने यसको यो इकोनोमीसँग पनि रिलेटेड छ होइन, तर यो
मेरै पालिकाको कुरा गर्ने हो भने मनरी गाउँपालिका चाहिँ अधिकांश भूभाग चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको बफर जोन एरियामा पर्छ, जहाँ चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट यति धेरै हाबी छ कि हरेक वर्ष 5 देखि 10 जना मान्छेले चाहिँ ज्यान गुमाउनु परिरहेछ। ज्यान गुमाउनु त समाचार बन्ला, तर प्रत्येक दिन उहाँहरूको बाली नालीमा गरेर बसिरहेको असरहरू, त्यो जुन खालको असरहरू गरिरहेछ पशुपन्छी छिरेर वन्यजन्तुका, त्यो मानव र वन्यजन्तु बिचको द्वन्द्व यति धेरै भइसकेको छ कि किन भन्दा क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ त्यो जङ्गलको हाम्रो जङ्गलभित्र पाइने त्यो भेजिटेसनदेखि लिएर सबै कुरामा असर परिरहेकोले गर्दा उनीहरू बाध्य भएर चाहिँ के अरे गाउँ छिर्नुपर्ने अवस्था देखिरहेछ। उनीहरूको ठाउँहरू सङ्कीर्ण हुँदै गर्दा, सङ्कुचित हुँदै गर्दाखेरि गाउँ छिरेर शिकार गर्ने त्यस्तो खालको अवस्थाहरू देखिरहेको छ। अब हामीले साँच्चीकै तपाईँले भने जस्तो हामीलाई अहिले सबैभन्दा ठुलो कुरा नै, म अस्ति पनि एउटा छलफलमा बसेको थिएँ, कसरी यो अर्ली वार्निङ सिस्टम बनाउन सकिन्छ, मानव र वन्यजन्तु बिचको द्वन्द्व कम गर्न के गर्न सकिन्छ भनेर छलफलहरू गर्नुपर्ने अवस्था देखेँ। तर त्यो कुरा चाहिँ त्यस्ता कुराहरू चाहिँ हाम्रो प्लान्सहरूमा आएन कि। जस्तै अघि हामीले क्लाइमेट चेन्जको छुट्टै एउटा मिनिस्ट्री किन जरुरी छ, छुट्टै एउटा बलियो निकाय किन जरुरी छ भने यस्ता कुराहरू समाधान गर्नको लागि जब हामीले क्लाइमेट चेन्जका यस्ता असरहरू कम न्यूनीकरण गर्नको लागि कामहरू गर्छौँ, तब हामी बराबर रूपमा चाहिँ समाजमा काम गर्छ। अघि त मैले भनिहालेँ होइन, दिगो कुनै पनि कुरा दिगो हुनलाई तिनवटा कुरा एसई, सोसल, इकोनोमी र इन्भाइरोमेन्ट, तिनवटा कुरा मिट हुनुपर्छ। यदि त्यो मिटै गराउनु छ भने चाहिँ यो काम एकदम धेरै गर्नु जरुरी चाहिँ देखिन्छ।
त्यही त, त्यो एक्ज्याक्टली ठ्याक्क त्यो अब मानव वन्यजन्तु द्वन्द्वको कुरा गर्दाखेरि हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो बजेटिङ र प्लान्स पोलिसी चाहिँ फेन्सिङमा मात्र हुँदो रहेछ क्या, तार जाली लगाइदिने या अहिले नयाँ नयाँ आएको छ त्यो गरिदिने। तर कस्तो पनि हुँदो रहेछ भने भेजिटेसनमा पनि बेसार रोपिदियो अनि कागती रोपिदियो भने चाहिँ हात्तीले गैँडाले त्यो नष्ट नगर्ने या त्यो नखाने रहेछ। सो त्यतातिर चाहिँ हाम्रो फोकस नहुने, हामी चाहिँ फेन्सिङमै मात्र। सो यो यसलाई पनि अलिकति परिवर्तन गर्न मेबी यसमा डोनरको होला के होला,
सौन्दर्यीकरण राम्रो देखिन्छ नि त, यहाँ जे जे भइरहेछ अब सौन्दर्यीकरण छ नि त सबैमा। यहाँ चाहिँ बस्ती उठाएर पार्क बनाइदियो भने राम्रो हुने, छिटो गाडी चलाउन पायो भने भइदिने होइन। कतिजना साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ ए यो बस्ती हटाउनुपर्छ, यो बस्ती हटाएर यहाँबाट सर कार लिएर जानु पायो भने कति रमाइलो भने जस्तो।
जहिले पनि विकास गर्ने क्रममा होइन, विभिन्न मुद्दाहरूलाई हामीले त्यसको सोल्युसन्सहरू गर्ने पर्ने ठाउँमा ऱ्यापिड डेभलपमेन्टको नाममा जब जब हामी अगाडि बढ्छौँ नि होइन, र जब जब रेभोल्युसन नै हुन्छ होइन, तब तब असर कसलाई पर्छ त भनेर भन्दाखेरि जो मार्जिनलाइज कम्युनिटिज हुन्छ होइन, जो चाहिँ पोभर्टी लाइनभन्दा बिलो छ, उनीहरूलाई असर परिरहेको हुन्छ कि। तर the sad factor is we don't consider it, किनभने हाम्रो मुद्दा चाहिँ त्यो पोइन्टसम्ममा जस्तै बाटो ठुलो हुने, पार्क हुनुपर्ने हुन्छ नि, सफा देखिन्छ होला भन्ने जस्तो त्यो मुद्दामा पुग्दो रहेछ क्या। त्यो चाहिँ sad reality of our society रहेछ क्या। म आफै पनि सोसियोलोजीको विद्यार्थी होइन, यो चाहिँ अब यो चाहिँ हामीलाई थाहा छ, यो एउटा युनिभर्सल नियम छ भनेर। जब जब हामी यो पावर अफ साइकल चेन्ज हुँदै हुँदै जान्छ, नयाँ होप आउँदै जान्छ, तर पनि त्यो जहिले पनि प्रभावमा पार्ने मान्छेहरू चाहिँ एउटा सीमित समुदायका मान्छेहरू हुन्छन् नि होइन। अब त्यो नै त हो नि, त्यो सीमित समुदायको बारेमा सोच्नु, त्यो सीमित समुदायलाई चाहिँ हामीले सोसियल मोबिलिटीमा कसरी उहाँहरूलाई चाहिँ माथि ल्याउन सक्छौँ भनेर सोच्नु भनेको सोसल जस्टिस हो नि। तर त्यो मुद्दा चाहिँ कसरी कसरी हुन्छ नि, त्यो मुद्दा चाहिँ हराउँदो रहेछ क्या। अनि फेरि जहिले पनि गभर्मेन्ट साइडको पक्ष जसले त्यो अगाडि बढाइरहेको पक्ष भने चाहिँ हामीले उहाँहरूको लागि सोचेर नै यो गरेका हौँ भन्ने चाहिँ सोच तर्क रहन्छ। तर कतिसम्म उहाँले त्यो कुरा सोच्नु भएको छ त होइन? त्यो कुरा चाहिँ हामीले एकदमै त्यो एकदम बिट्स एन्ड पिसेसमा मात्रै सोच्दो रहेछौँ कि भित्रसम्म सोच्नु त। किन भन्दा उहाँहरूको मुद्दा जहिले पनि त्यो अघि त्यो ठ्याक्कै तपाईँहरूले फेन्सिङ भन्नुभयो नि, फेन्सको मात्रै उहाँहरूको बारेमा सोचिन्छ कि। अहिले पनि सोसियल डेमोलिसन गरेर गर्दाखेरि उहाँहरूकै लागि गरिएको हो भन्ने न्यारेटिभ छ नि होइन? तर त्यो न्यारेटिभ कतिसम्म सत्य छ भन्ने चाहिँ एउटा ठुलो प्रश्न छ कि उहाँहरू कोही पनि मान्छे त्यस्तो ठाउँमा जहाँ चाहिँ हुन्छ नि एकदम त्यो पानी पर्दाखेरि एकदम धेरै जोखिम छ, त्यो कुरा उहाँहरूलाई थाहा नभएको होइन नि त। घाम लाग्दाखेरि त्यो कतौ कोसौँ वर्षमा गनाउने ठाउँमा उहाँहरू झन् त्यस्तो नजिकै बस्यो भन्दा उहाँहरू मन लागेर त्यहाँ बस्नु भएको होइन नि। उहाँहरूको पनि केही कुरा थियो, केही चाहना थियो जुन पुरा भइरहेको थियो, त्यही भएर त उहाँहरू त्यहाँ बसिरहनु भएको हो नि त। चाहना भने फेरि ठुल्ठुलो ठुल्ठुलो चाहना होइन, उहाँले त्यहाँ आफूले वरिपरिका त्यहाँ मान्छेहरूकोमा काम गरेर होइन, लेबर जब गर्नलाई सजिलो थियो उहाँलाई, त्यहाँबाट एक्सेसिबल थियो, त्यही भएर उहाँहरू जस्तो सुकै पनि जोखिम मोडेर त्यहाँ बस्न रेडी भइरहनु भएको थियो नि होइन। अब उहाँहरूलाई सुरक्षित बनाइन्छ भनेर डेमोलिसन गरेर छुट्टै ठाउँमा राखियो। एक त त्यसको त्यो प्रोसेसै कति गाह्रो गरी गऱ्यो अरे यो मान्छेहरूले त दुःख भोगेका मान्छेहरू अलिअलि दुःख भोगेर भोलि पर्सि राम्रो ठाउँ पाउँछ भने त के ठिकै छ नि भन्ने कति सजिलो न्यारेटिभ बनाउँछन् क्या। र उहाँहरू सारिसकेपछि पनि त्यो ठाउँमा जुन अपर्च्युनिटी, जुन इकोनोमिक अपर्च्युनिटिज उहाँहरूले त्यता बसेर पाइरहनु भएको थियो नि, के त्यो त्यहाँ पाउँछ?
त्यो भक्तपुरको मान्छे बनेपा लगिदिँदै गर्दाखेरि त्यो इकोसिस्टम नै फेल भयो नि त।
त्यही यही स्थानान्तरण गर्ने बेला त सामाजिक न्यायको गफै गरेनौँ भने हामीले, यिनीहरूलाई अब फेरि बाढी आउनु लागिरहेको छ, त्यही भएर हटाउनु लागेको भनेको। अझै सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ जेनजी आन्दोलनको दौरानमा चाहिँ भदौ 23 गते जुन आन्दोलन भयो होइन, त्यसमा चाहिँ सुकिला मुकिला वर्गले चाहिँ अपनत्व लियो होइन। 24मा जति पनि विद्रोहको क्रममा घरहरू जले होइन, सरकारी अफिसहरू जले, सबै सुकुम्बासी बस्तीको मान्छेले जलाएको भनेर भने। सबैभन्दा बढी आउने मान्छे कहाँको? सुकुम्बासी बस्तीको। हेटौँडामा धेरै जस्तो अझै गफ गर्ने भने कसले जलायो भन्दा मधेस मुलको मान्छेले जलाइदियो भनेर भनिरहेको छ। अनि त्यहीँ पनि यो के अरे 24मा जति विध्वंस भयो त्यसमा चाहिँ सुकुम्बासी बस्तीको मान्छेहरूको ठुलो हात छ भनेर न्यारेटिभ सेट गरिदिएर के त्यो आन्दोलनमा चाहिँ काठमाडौँमा 3 तला घर भएको मान्छे गएको थिएन, उसको पनि इक्वली अधिकार, उनीहरू पनि इक्वली। अझै भनिने हो भने सबैभन्दा आन्दोलन त पहिलो सुरुवात त सोसियल मिडिया हामी जस्तै पहुँच भएको, हामी जस्तै पढे लेखेको प्रिभिलेज ग्रुपले सुरु गरेको आन्दोलन त हो नि होइन एक्चुअल।
प्रिभिलेज ग्रुपले हो नि त।
तर यहाँ चाहिँ अब जब विध्वंसको कुरा आयो को भन्दाखेरि यिनीहरूले गरेको, सुकुम्बासी बस्तीको मान्छेले गरेको यिनीहरूले हो, चोरेको पनि यिनीहरूले हो, लुटेको पनि यिनीहरूले हो, सबै खाएको यिनीहरूले हो भनेर ब्रान्डको कतिजनाले त त्यो ब्रान्डै थाहा थिएन होला कि होइन। तर अब त्यो किन बनाइयो भन्दाखेरि अब यिनीहरूको बोलिदिने मान्छे कोही पनि छैन, त्यही भएर जसरी काठमाडौँमा अस्ति त्यसरी बस्तीलाई व्यवस्थापनको नाममा विस्थापन गरियो, उनीहरूको बोलिदिने मान्छे नभएर हो क्या। मार्जिनलाइज पिपुलहरू, उनीहरूको लागि बोलिदिने मान्छे पनि छैन, उनीहरूको लागि बोलिदिने जनप्रतिनिधि पनि छैन। त्यही भएर हामीले त्यहाँनिर कोही वडा अध्यक्ष पनि देखेनौँ, कोही वडा सदस्य पनि देखेनौँ, कोही सांसदले बोलाए पनि देखेनौँ। अझै सबैभन्दा मेन कुरा चाहिँ जनताको लागि भनेर स्थापित भएको पार्टीहरू जो चुनाव जित्दा मात्र अधिकार, चुनाव जित्दा मात्र काम गर्ने होइन नि त, चुनाव हार्दा पनि कतिजनाले बोल्न सक्नु पर्थ्यो नि त होइन। कतिजना चुनाव हारेको मान्छे जसले भोट पाएर पनि चुनाव हारेको मान्छेहरूले बोलेन कसैले पनि। चुनाव जित्दा मात्र जनप्रतिनिधि हुने, चुनाव नजित्दा चाहिँ जनप्रतिनिधि नहुने, मेरो अधिक अब चाहिँ त्यो पछि मेरो कर्तव्य नै छैन भने जस्तो भयो कि। अनि त्यसले गर्दा नि सोसल जस्टिसको मुद्दा चाहिँ झन् दिनानुदिन त्यो चाहिँ कमजोर हुँदै कमजोर हुँदै कमजोर हुँदै गएर अनि हामीले हेर्ने लेन्स पनि कम कम हुँदै गयो जस्तो लाग्यो क्या मलाई चाहिँ। जसरी हामीले पहिला, हामी त अघि तपाईँले भने जस्तै पहिला त चोक चौतारामा बसेर गफ गर्थ्यौँ, एकअर्कालाई चिन्थ्यौँ, एकअर्काको दुःख सुख बुझ्थ्यौँ, अनि त्यहाँबाट बल्ल केही कुराको आवाजहरू उठाउँथ्यौँ होइन, केही कुरामा कामहरू गर्थ्यौँ कलेक्टिभली। अहिले त्यो देखिएन। अब सबैजना छलफलै डिस्कोर्डमा हुन थाल्यो, छलफलै के अरे फेसबुकको च्याटमा हुन थाल्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा ह्युमन कनेक्सन्स होइन, इमोसन लेस भएर जाँदाखेरि चाहिँ यस्तो खालको समस्याहरू आइरहेको। अब चाहिँ सबैभन्दा बढी नै सामाजिक न्यायको डिफ्रेन्ट खालको ग्यापमा जान्छ जस्तो लागिरहेछ।
मलाई चाहिँ यसमा के लाग्छ थाहा छ, अहिले आएर हाम्रो त्यो अब मिडियम चेन्ज भएको छ नि होइन, सोसियल मिडियामा अनि अब डिजिटल मिडियामा, अनि डिजिटल मिडियामा सरेको छ। अब डिजिटल मिडियाले के चाहिँ प्रिफर गर्छ त भन्दाखेरि ट्रेन्ड, रिसेन्ट को चाहिँ ट्रेन्डमा आउँछ त्यो मान्छे सबभन्दा खतरा एक्टिभिस्ट भइसक्यो नि यहाँ त। त्यही भएर एउटा ठुलो मुद्दा के छ थाहा छ, अब यो सोसल जस्टिसमा सस्टेन एक्टिभिजम नै छैन क्या। अब मुद्दा चेन्ज भएछ, मुद्दा दिन प्रतिदिन चेन्ज हुने, अनि अब त्यो मुद्दामा नबोले त अब उसको माथि नामै नआउने, फेसबुकमा उसको भिडियो नै नआउने भइसक्यो। अब त्यो हुँदाखेरि त झन् यो सोसल जस्टिसको मुद्दा अहिलेको जुन यो डिजिटल ट्रेन्डमा त कसरी यो अगाडि बढ्छ भन्ने नै थाहा छैन कि। मेरो एउटा उहाँले भन्दै गर्दा ठ्याक्क मलाई त्यो इन्सिडेन्ट आएको क्या, जो मान्छेहरूले बोलिरहेको थियो नि यो डेमोलिसनको अगेन्स्टमा होइन, यो त भएन भनेर भने मान्छेहरूको अब एउटा कस्तो नेरेटिभ आइसक्यो नि, एक्टिभिस्टहरूप्रति नै एउटा नेगेटिभ नोसन आइसक्यो कि तपाईँले उसको लागि बोलिदिँदै हुनुहुन्छ भने तपाईँ त लाइमलाइट पाउनको लागि त्यहाँ गएको हो भने। अब फेरि कुनै कुनै केसमा हो पनि होइन, त्यहाँ गएर आवाज बोल्या छ तर फेरि उसको त भोलिपल्ट मुद्दा चेन्ज भइसक्यो होइन। तिमीले त्यो के को लागि गरिरहेको छौ त, त्यसको प्रभाव के परिरहेछ भन्ने पनि त्यो पनि यस्तो एउटा हुन्छ नि यो एकदम स्याड रियालिटी जुन चाहिँ झन् धेरै ट्विस्टेड भएको छ यो डिजिटल प्लेटफर्मले गर्दा। आजकलको ट्रेन्ड, आजकलको यो के अरे एल्गोरिदमसँग म्याच गर्नुपर्ने बाध्यता भन्ने कि गर्नुपर्ने त्यो एउटा के हुन्छ नि एउटा ट्रेन्डै भनौँ, त्यसले गर्दाखेरि एकदमै समस्या छ। झन् यो केसमा त होइन, सोसल जस्टिसको मुद्दा अब के हुन्छ भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्न छ कि। र अब यसमा चाहिँ अब भन्ने हो भने अब आउने यो प्रोभिन्सियल लोकल इलेक्सन्समा के हुन्छ त्यसमा चाहिँ अलिकति चेन्ज गर्न सकिन्छ कि, because social justice मुद्दा मलाई कहाँ पनि जोडिन्छ जस्तो लाग्छ भन्दाखेरि एउटा सानो उदाहरण दिनुपर्दा यदि फेडरल लेभलको इलेक्सन्समा नि ट्रु मान्छेले प्रोपोर्सनल लिस्टबाट पाएको भए नि, सिट पाएको भने अलिकति त्यो मुद्दाले केही एउटा है निकास पाएको जस्तो एउटा अनुभव हुन्थ्यो होला कि। अब प्रोपोर्सनल लिस्टमा हामीले देख्यौँ कस्तो कस्तो मान्छेहरू आइरहेको छ, अब यस्तो कोही पनि बोलेन किन, कनेक्सनै छैन क्या।
त्यही भएर चाहिँ यो सुकुम्बासीको इस्युमा कोही पनि बोलेन।
अनि अब प्रतिपक्ष किन त्यस्तो भयो पनि फेरि थाहा छैन होइन। अब त्यही
त्यहाँ पनि त्यही छ नि त, त्यहाँको पनि त्यही हो, त्यहाँ पनि पिआर प्रोफेसनल लिस्ट त्यही हो, सबै
साह्रै स्याड रियालिटी।
जेनजी आन्दोलन पछिको दौरानमा नै हामीले त्यो कुरा देख्यौँ कि जस्तै कर्णालीको संयोजक चाहिँ ऊ कर्णाली बस्ने होइन कि काठमाडौँ बस्ने, तर कर्णाली चाहिँ उसको अस्थायी ठेगाना। त्यही भएर म चाहिँ यही तनेरी चासोबाट चाहिँ म साथीहरूलाई के भन्छु नि, यो के अरे हरेक एउटा भनाइ छ कि हरेक ठुलो आवाज र ठुलो भिड सत्य हुन्छ भन्ने हुँदैन, आफ्नो विवेक प्रयोग गर्नुहोस् होइन। त्यो कुरा चाहिँ एकदम धेरै याद गर्नु। त्यो कसैले धेरै लाइक फलोवर्स, कसैको धेरै के अरे रिच पुग्छ भन्दैमा ऊ सत्य हुन्छ भन्ने हुँदैन। अब चाहिँ त्यसरी पनि हेर्न थाल्नु पऱ्यो जस्तो लाग्छ।
त्यही त। यो जेनजी जनआन्दोलन भइसके पछाडि हामीलाई एकदमै आशावादी र रियालिटी के थियो भने युथहरू अगाडि आए, किनभने पुराना पोलिटिकल पार्टी, नयाँ पोलिटिकल पार्टी सबैले युथहरूलाई चान्सेस दिएको हो पहिलाभन्दा होइन। संसदमा पनि जितेर पनि आएका हुन्, मन्त्री परिषद पनि हो, हाम्रो मन्त्री परिषदै अहिले एकदम कान्छो मन्त्री परिषद छ, त्यो हो। तर ह्याभिङ सेड that, यो जुन सोसल जस्टिसको कुरामा होइन, इन्क्लुजिभिटीको कुरामा चाहिँ हामी अझै खस्किँदै गएको हो भने चाहिँ सोसल जस्टिस हाम्रो पहिला पनि यही मुद्दा थियो होइन, अनि अहिले यत्रो चेन्ज भएर आउँदै गर्दा पनि यसमा चाहिँ यही नै मुद्दा छ भने हामीले के फेरि अर्को रेभोल्युसन पो खोज्या हो कि यसको लागि के छ?
मलाई त यो विषयमा नि अस्ति मैले एउटा ठाउँमा पनि मैले एउटा स्पिच ल्याएँ कि ठ्याक्कै यही विषयमा। अबको यो जुन नयाँ रेभोल्युसन जुन हुन्छ, मलाई चाहिँ त्यही क्लासबाट नै, हुन त जहिले पनि त्यही क्लासले नै बोलिरहेको हो, त्यही क्लासबाटै आवाज उठिरहेको हो होइन। अबको सरकारले पनि यो नयाँ गर्ने हो र फेरि रेभोल्युसन त्यही अनुसारमा हाम्रो चाहिँ एउटा आवाज त्यहाँ हुनु पर्यो, हाम्रो पनि त्यहाँ मिनिङफुल पार्टिसिपेसन हुनु पर्यो। जहिले पनि परिवर्तन परिवर्तन भन्ने, जसको लागि परिवर्तन गर्नुपर्ने हो त्यसकै त्यहाँ सहभागिता नहुने हो भने त्यो कसको लागि परिवर्तन भन्ने मुद्दा आउँछ र त्यस्तै किसिमको ठुलो रेभोल्युसन हुन्छ। मेरो एउटा ठुलो प्रश्न चाहिँ यसैमा के नेपाल त्यस्तो किसिमको अर्को रेभोल्युसनको लागि रेडी छ भन्ने कुरा हो कि?
त्यही त हो। फेरि हाम्रो लगभग 10-10 वर्षमा हामीले त केही न केही एउटा चेन्ज त देखिरहेको छौँ नि त है, त्यो पनि मुभमेन्ट वाइज चेन्ज नै क्या।
त्यही सेम सर्कल के सेम, अब
जेन अल्फा रेडी छ आन्दोलन गर्न अब।
अहिले पनि सेम सर्कलमै घुमिरहेछ जस्तो देखिरहेछ कि त्यो जहिले पनि हामी चाहिँ अब यही सर्कलमा नै घुमिरहने हो त। अब त्यो घुम्ने नघुम्ने हो भने यो सरकारलाई त ठुलो अपर्च्युनिटी छ कि त्यो साइकललाई चाहिँ एउटा सस्टेन डिरेक्सनमा लिएर जाने कि। अब यो सरकार फेरि कतिको रेडी छ र कतिको बुझ्या छ भन्ने फेरि that's another thing to debate.
हामीसँग त अब साँच्ची नै भने नि त्यो अर्को आन्दोलन गर्नको लागि ऊर्जा पनि बाँकी छैन जस्तो लाग्छ मलाई। किन भन्दा मेरै कुरा गर्ने नि मैले मेरो युवा अवस्थाको सबैभन्दा प्राइम टाइम चाहिँ माइती घरदेखिबाट बानेश्वरमा विभिन्न मुद्दामा आवाज उठाउँदा कहिले महाभियोगको विरुद्धमा, कहिले संविधान चाहियो भनेर त्यसरी कुरा सामाजिक न्यायको बारेमा गफ गर्दा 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 बिताएँ। अझै अहिले हेर्ने नै हो भने धेरैजना सांसदहरू चाहिँ हामीसँगै आवाज उठाएको सांसदहरू चाहिँ अहिले सांसद हुनुभएको छ, जसले चाहिँ सामाजिक न्यायको कुरालाई एकदम मजाले बुझिरहनु भएको छ।
तर उहाँहरू अहिले चुप्पी साधेर बसेको देख्दा चाहिँ डर लागिरहेछ। यो त हामीले पहिला चाहिँ सबैलाई गाली गऱ्यौँ, गाली गऱ्यौँ, गाली गऱ्यौँ, लास्टमा अहिले चाहिँ के देख्यो भन्दाखेरि जसलाई गाली गऱ्यौँ त्यही खालको आचरण चाहिँ फेरि आफूले लिएर आयौँ कि पहिला पहिला चाहिँ तपाईँहरू किन नबोले भनेर होइन, आवाज बुलन्द गर्नुपर्छ, आवाज बन्नुपर्छ, के अरे आवाजविहीनहरूको आवाज बन्ने भन्दा त आज आवाजविहीनहरूलाई आवाज चाहिँदा चाहिँ चुप लाएर बसेर देखियो। अनि यस्तो कुरा चाहिँ नहोस् भन्ने खालको। त्यही भएर नयाँ न्यू पोलिटिकल वे भएको छ। जस्तै लगभग लगभग हामी सबैको यो कोठामा भएको मान्छेहरूकै लगभग 2-3 वर्ष जेठो कान्छो उमेरको मान्छे प्रधानमन्त्री हुनुभएको छ होइन। संसदमा नि त्यही खालको पुस्ता धेरै देखिरहेको छ। अब यो पुस्ताले पनि यो खालको चेन्जेस गर्न सकेन, सामाजिक न्यायमा एउटा ठुलो फड्को मार्न सकेन भने भोलिको दिनमा यस्तो अवस्था गर्न सकेन भने कहिले पनि गर्न सक्दैन। भोलिको दिनमा यो तनेरी चासो जस्तो डिस्कसन धेरै नहोस् होइन, डिफ्रेन्ट टपिकमा गर्न पाइयोस् कि, डिफ्रेन्ट टपिकमा गर्न पाइयोस् कि। यो फेरि अहिले आएर हाम्रो कुराहरू गर्दै जाँदाखेरि फेरि यो भएन यो भएन भन्दा पनि ठ्याक्कै यो खालको पोलिसी हुनु पऱ्यो भन्ने खालको गफ गर्नु पाइदियोस्। अर्को पुस्ताले चाहिँ मैले जस्तो माइती घरदेखिबाट बानेश्वरसम्म धेरैचोटि हिँड्न नपरोस्, धेरै मुद्दाहरू उठाउनु नपरोस्, उनीहरूले चाहिँ आफ्नो जीवनस्तर कसरी उकास्ने, उद्यमशीलता कसरी गर्ने, आर्थिक समृद्धिको लागि कसरी काम गर्ने भन्ने कुरामा चाहिँ मजाले काम गर्न पाओस् भन्ने आशा छ।
अब यसमा म हजुरलाई नै सोध्न चाहेँ, यो जुन अघि पनि हामीले यो पोलिसी र सिटिजन्स रोलको कुरा गऱ्यौँ होइन, हामीले के चाहिँ कुरा गऱ्यौँ भने त्यो पोलिसी मेकिङमा चाहिँ नागरिकको चाहिँ त्यो पहुँचै छैन, त्यो ग्याप छ त्यसमा होइन। अब यसमा चाहिँ के चाहिँ गर्न सकिन्छ जसले चाहिँ त्यो ग्याप घटाओस् या सिटिजन्सहरूको चाहिँ त्यो पोलिसी मेकिङमा चाहिँ एक्टिभ पार्टिसिपेसन होस्को लागि चाहिँ हामीले ठ्याक्कै के गर्न सकिएला?
सङ्घीयता कार्यान्वयन गर्नु पऱ्यो क्या, सबैभन्दा मेन कुरा। त्यो संविधानमै भन्दैछ नि, सङ्घीयता कार्यान्वयन गरेर, सङ्घीयता कार्यान्वयन गर्दाखेरि चाहिँ हामी त लोकतन्त्रमा छौँ नि त। लोकतन्त्रमा लोकतन्त्र किन आएको भन्दा लोक हाबी होस्, जनता हाबी होस्, जनताले बनाएको नीति कार्यक्रम अनि जनताको प्रतिनिधिले चाहिँ त्यसलाई नीति बनाओस्, कानुन बनाओस् भनेर। जस्तै अघि नै हामीले गफ गरे जस्तै जनताको सहभागिता धेरैभन्दा धेरै बढाउनु पर्यो होइन। यस्ता नीति मन्थनहरू चाहिँ सिंहदरबार केन्द्रित होइन, संसद भवन केन्द्रित अनि कुनै के अरे ठुल्ठुलो सहर केन्द्रित भन्दा पनि अघि हामीले कुरा गरे जस्तै अब त साँच्ची नै भने सङ्घीयताको उपलब्धि प्रत्येक वडामा चाहिँ आफ्ना वडा भवनहरू छन्, वडाको हलहरू छ, त्यहाँबाट छलफल हुनु पऱ्यो। त्यहाँबाट बनेका कुराहरू, त्यहाँबाट टिपोट भएको कुराहरूले चाहिँ देशको मूल कानुन बनोस्, मूल नीति बनोस्। पिपुलको पार्टिसिपेसन चाहिँ के अरे उसमा होस् क्या, नीति बनाउने कुरामा, कार्यान्वयन गर्ने कुरा। जस्तै हामी फेरि यो नेपालमा चाहिँ स्टेक होल्डर भन्ने एउटा शब्द छ क्या, त्यो मलाई एकदम रमाइलो लाग्छ नि। सरकारवाला भन्ने बित्तिकै को बुझ्छ भन्दाखेरि त्यसमा विज्ञ होइन, त्यसमा काम गर्ने एनजिओ आइएनजिओ होइन, अनि अर्को सबैभन्दा ठुलो सरकार त्यहाँको संसद होइन, अनि सबैजना। तर खास मेन सरकारवाला भनेर त जनता हो नि त। भोलिको दिनमा त्यो नीति तथा कार्यक्रम भन्दा सबैभन्दा बढी उपभोग के अरे त्यसबाट पाउने फाइदा जनताले पाउने हो। यदि त्यो नीति तथा कानुन बन्दाखेरि कुनै असर पऱ्यो भने उसले पाउने हो। सो जनताको पार्टिसिपेसन एकदम धेरै हुनु पऱ्यो। अब यो यस्ता खालको छलफलहरू चाहिँ हाम्रो चोक चौतारा चिया केन्द्रित हुँदै होइन, वडा वडा भवन केन्द्रित हुँदै गर्न थाल्यो भने चाहिँ हामीले साँच्ची नै हामीले परिकल्पना गरेको जुन संविधानले जे कुरा दिएको छ त्यो पनि आयो। अघिदेखि हामीले कुरा गरेर शक्ति पृथकीकरणमा नि गयो, सामाजिक न्यायमा नि भयो। भोलि कोही मान्छे सामाजिक न्यायकै मुद्दा लगाएर निरङ्कुश हुन नि पाएन होइन, कोही मान्छेले फेसबुक के अरे आगो कमेन्ट हेरेर नयाँ कानुन बनाउने कुरा पनि भएन। चोक चौतारामा यस्ता खालको डिस्कसन्सहरू भइरहने, तपाईँ हामी जस्तो मान्छेहरू बोल्ने। एउटा टाइममा एउटा पुस्ता बोल्नै छोडेको थियो कि, जसले गर्दाखेरि चाहिँ एउटा पुस्ताले चाहिँ जहिले पनि डोमिनेट गरिरहेको थियो, त्यही मान्छेहरू सत्तामा घुमै थियो। जब हामीले बोल्न थाल्यौँ तब त सत्ता परिवर्तन भयो नि, सबै कुरा चेन्ज भयो होइन, के अरे सत्तामा बस्ने मान्छे पनि चेन्ज भयो, सबै कुरा सिस्टम पनि चेन्ज भयो होइन। एटलिस्ट अलिकति सुशासन त भोग्न पाइरहेछौँ नि होइन। त्यही भएर हामी पनि बोल्न थाल्नु पर्यो। जनताले, सरकारले पनि, अब नयाँ सरकारले चाहिँ यसलाई कसरी जनताको सरकार, जनताको नीति अनि जनताको उपलब्धि बनाउन सकिन्छ त्यसमा काम गर्यो भने चाहिँ अघि हामीले भने जस्तै सोसल जस्टिसमा नि छुन्छौँ अनि पोलिसी ग्यापदेखि लिएर सबै कुरा चाहिँ फुलफिल हुन्छ जस्तो लाग्छ।
प्रसादजी, अब यो हामीले नीतिको कुरा गरिरहँदाखेरि त्यसमा अब रोल अफ सिटिजन्सको कुरा पनि गऱ्यौँ, कसरी ल्याउने भन्ने कुरा पनि गऱ्यौँ, तर जुन यो थिति बस्ने, थिति बसाल्ने कुरा छ, यसमा चाहिँ जिम्मेवारी राज्यको मात्र हो कि यसमा पनि नागरिकको जिम्मेवारी हुनुहुन्छ? थिति बसाल्ने यो जुन प्रोसेस छ यसमा चाहिँ के छ?
थिति बसाल्ने भनेको हेर्नु, स्टेट र सिटिजन भनेको एकअर्काका परिपूरक हुन् के।
त्यो कुरालाई चाहिँ हामीले बिर्सिनु भएन। र त्यो जुन एउटा साइक्लिक रिलेसनसिप छ होइन, एकले अर्कालाई अफेक्ट गर्ने, एकले अर्कालाई इन्फ्लुएन्स गर्ने, त्यो साइकललाई चाहिँ सकेसम्म हामीले स्ट्रङ बनाउनु पर्ने हुन्छ है। अघि सिभिक पार्टिसिपेसनको कुरामा मैले थोरै थप्न चाहेको कुरा चाहिँ सिभिक पार्टिसिपेसन कसरी इन्स्योर गर्ने त भनेर भन्ने कुरामा हामीले आवाज उठाउनुपर्छ, हामीले सिटिजन्सहरूलाई चाहिँ अझ धेरै चाहिँ बोल्नुलाई उत्साहित गर्नुपर्छ। त्यो उत्साहित कसरी गर्ने त भनेर भन्दा यदि उनीहरूको आवाजले कतै गएर इन्फ्लुएन्स परिरहेको कुरा उनीहरूले जानकारी पाए भने त्यो भइसकेपछि इच्छा आकाङ्क्षा बढ्ने हो नि त। र अर्को भनेको मैले त्यो आवाज चाहिँ त्यहाँ कसरी पुर्याउन सक्छु भन्ने चेतना भयो भने त्यहाँ पुग्ने हो कि। अब अहिलेको जमाना हामी डिजिटलको जमाना भन्छौँ, इन्फर्मेसन एटलिस्ट सर्कुलेट गर्नलाई जो जसकोसँग डिजिटल एक्सेस छ त्यो उहाँहरूलाई सजिलो हुन्छ होइन। सो यो कन्डिसनमा पनि अझै त्यो इन्फर्मेसन ग्यापहरू कति धेरै छ के। अब नगरसभामै पनि let's say त्यो एकजनाले भन्दै गर्दाखेरि उहाँले त्यो एउटा थिति बसाले भनेकै यही हो के, कसरी सिस्टमेटिक बनाउने भन्ने प्रोसेसमै त जान्छ नि। आवाज भन्ने हो भने अहिले आएर यहाँ 10जनालाई सजेसन देऊ भनेर भन्यो भने उनीहरूको 10 किसिमको सजेसन हुन्छ, which would be rational in a lot of way. तर त्यही सबै त त्यता गएर रिफ्लेक्ट हुँदैन नि। त्यो उनीहरूको बनाउने उनीहरूको फ्रेमवर्क त स्पेसिफाइड छ नि त होइन। सो त्यो फ्रेमवर्क अझ त्यो कसरी चाहिँ त्यो उहाँहरूले फ्रेमवर्क सोचिरहनु भएको छ त नीति तथा योजना ल्याउनुको लागि, त्यो फ्रेमवर्क यस्तो हुनु पऱ्यो कि जुन इम्प्लिमेन्टेबल होस्। उहाँहरूलाई त एक्सपिरियन्स छ नि, त्यहाँ ब्युरोक्रेटिक सपोर्ट आउँछ, पोलिटिकल लिडरले जनताको पल्स अलिकति बुझ्नुभएको होला, त्यो उहाँको जुन यो पोलिटिक्स र यो एडमिनिस्ट्रेटिभ कोहेरेन्स छ नि त्योमा पहिला वर्क गर्नु पर्यो, त्यसपछि फ्रेमवर्क राम्ररी बनाउनु पर्यो, त्यसपछि चाहिँ जनतालाई चाहिँ त्यो कुरा कम्युनिकेट गर्नु पर्यो क्या, यो फ्रेमवर्कमा चाहिँ बनिरहेको छ, तपाईँहरू पनि त्यही अनुसारले प्रिपेयर भएर आउनुहोस्, तरिका यो यो हो होला, सबैको आफ्नो तह तब्का होला, तरिका होला, त्यो तरिका राम्ररी कम्युनिकेट गर्नु पऱ्यो। अनि जनता पनि त्यसरी रेडी हुन्छ कि ए मैले त्यहाँ गएर यसै हावादारी कुरा भन्दैमा मात्र योजनामा चाहिँ पर्दैन, ए यो गर्नुपर्ने प्रोसेस चाहिँ यो हो। ब्युरोक्रेसीको मिनिङ त छ नि त, प्रोसेस सिस्टमेटाइज गराउनुको लागि त्यो ब्युरोक्रेसी भएको हो नि त, स्ट्रक्चर बनेको हो, नीति बनेको हो, कार्यविधि बनेको हो, त्यसलाई प्रपरली स्पेसिफाइड गर्नु पऱ्यो क्या, त्यो कुरा कम्युनिकेट गर्नु पऱ्यो। र कम्युनिकेट गरिसकेपछि उहाँहरूले ल्याउनु होला त्यो सजेसन होइन, त्यो सजेसन चाहिँ ल तपाईँहरूको यो सजेसन चाहिँ यो यो विषयमा यो कारणले गर्दाखेरि चाहिँ परेको छ है, परेको कुरा मात्र कम्युनिकेट गर्नुहोस् न। त्यो भयो भने मान्छेलाई एउटा मोटिभेसन त हुन्छ, ए ल मैले भनेको कुरा चाहिँ नीति तथा योजनामा पऱ्यो होला भनेर होइन। त्यही कुरा फेडरल लेभलको पोलिसिजहरू बनाउँदाखेरि पनि के ल रिकमेन्डेसन्सहरू टन्स अफ आउला हो, there is a process होइन, उहाँहरूलाई गाह्रो होला त्यो होला, तर यो भनेको त उहाँले गाह्रो भनेर छोड्न सक्ने कुरा त होइन नि त होइन। त्यही भएर त्यो अस्ति पनि एउटा रिकमेन्डेसन फिडब्याकहरू मागिरहेको, अब त्यो फिडब्याक कति आयो के आयो भनेर त्यो ट्र्याक भइरहेको छैन। अब त्योलाई प्रोसेस गर्ने तरिका के हो, त्यो फिडब्याकबाट कस्तो हुन्छ होइन, त्यो फिडब्याकबाट सेलेक्टेड भएको कुराहरू चाहिँ यो यो हो भनेर उनीहरू I think they are developing, which is a new edition which is very fresh to see. तर त्यो कुरा चाहिँ प्रपरली कम्युनिकेट गर्न सक्यो र त्यसलाई एम्प्लिफाई गर्नु सक्यो भने चाहिँ सिभिक पार्टिसिपेसन सस्टेन हुन्छ। र तपाईँले भन्नुभएको अन्तिमको क्वेसन के थियो अरे?
त्यो थिति बसाल्न चाहिँ हामीले नीतिमा त हो, यस।
सिभिक पार्टिसिपेसन होइन। सो सिभिक पार्टिसिपेसन यसरी हो क्या हामीले इन्स्योर गर्न सक्ने भनेको। जबसम्म उनीहरूलाई पनि मोटिभेसन हुँदैन नि होइन, तबसम्म म आफै पनि पोलिसी रिसर्चर भइसकेपछि मैले रिकमेन्डेसन त्यसको ट्र्याक के हुन्छ मैले थाहा पाए पो मलाई पनि त्यसमा मेहनत गर्न मन लाग्छ, त्यसमा भएका कुराहरू चाहिँ के के रहेछन् भनेर रिसर्च गरेर भन्न मन लाग्छ, पार्टिसिपेसन पनि त्यसरी बढ्छ। हो, as a citizen चाहिँ म अवेर हुनुपर्छ, तर त्यसको एउटा प्रपर डिरेक्सनै पाएछ भने अहिलेको समाज, अहिलेको युथहरू झन् यस्तो कुरामा एकदम धेरै पेक्युलर छ कि they want result नि त, मैले दिएको कुरामा पनि के रिजल्ट आइरहेछ भनेर भने चाहिँ उनीहरू। सो त्यही भएको भएर स्टेटले सिटिजनले एकअर्कालाई चाहिँ ब्यालेन्स गराइरहनु पर्छ, ब्यालेन्स गराउने नै हो र एकअर्कालाई त्यसरी नै कम्प्लिमेन्ट गरेर अपलिफ्ट पनि सँगसँगै चाहिँ लाने हो कि। सो यो प्रोसेसलाई चाहिँ एकदमै नै प्रपरली स्ट्रिमलाइन गर्नुपर्छ, कोही माथि कोही हावी चाहिँ हुनु दिनु हुँदैन र हुनु पनि हुँदैन।
अर्को चाहिँ हाम्रो नेपाली जनताहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि मैले भोट दिएपछि काम सक्यो भन्ने छ क्या। अनि मैले भोट दिएँ, अब पोलिसी सोलिसी उनीहरूले बनाउँछ होइन कि भोट दिइसकेपछि काम सकेको होइन, भोट दिएपछि सुरु चाहिँ भएको होइन। मेरो देशमा बनिरहेको पोलिसी चाहिँ कस्तो बनिरहेछ, मेरो सांसदले चाहिँ त्यो पोलिसीमा कस्तो डिस्कसन गरिरहेछ, हामीले कसरी सुझाव दिन सक्छौँ भन्ने कुरामा चाहिँ हामीले पनि एज अ सिटिजनले पनि त्यो कुरामा कुरा गर्न थाल्यौँ भने, हामीले पनि चासो दिन थाल्यौँ भने चाहिँ अनि अघि हामीले जुन खालको नीति थितिको कुरा गरेका छौँ, हामीले जनताको सहभागिता त्यसमा पनि बढ्न थाल्छ। जस्तै अस्ति फेरि हामीले त्यस्तो कुरा गरिरहँदाखेरि फेरि रिसेन्टली फेरि होइन त्यहाँ कतिवटा अध्यादेशबाट होइन अध्यादेशबाट कानुन ल्याउने ऊ भइरहेको थियो। तर त्यो कुरामा सबैभन्दा स्याड कुरा चाहिँ अब सबैले बोलिरहेको थिएन, पहिलाकोले गल्ती गर्यो तर अहिलेकोले त गल्ती गर्नु भएन नि त होइन। त्यसमा त एटलिस्ट छलफल हुनुपर्थ्यो। हामीले चाहिँ लाइभ हेर्न पाऊँ। जस्तै किन लाइभको सिस्टम गर्यो संसद भवनको भन्दाखेरि मेरो देशमा बनिरहेको पोलिसी चाहिँ कस्तो बनिरहेछ कसैले हेरोस्, कसैले देखोस्, त्यसमा सहभागिता केही नभए पनि डिजिटली भयो भने सहभागिता होस् भनेर चाहिँ गरिएको हो। त्यही भएर हामी सबैजनाको रिक्वेस्ट, अब भोट दिएर काम सकिँदैन, पोलिसी कस्तो बनिरहेछ भन्ने कुरामा ऊ हुनु पऱ्यो। हामीले चाहिँ त्यो अवेर नै गर्न बाँकी छ कि तपाईँको काम चाहिँ भोट दिएपछि सक्यो है भन्ने खालको कुरा होइन, अब तपाईँको काम चाहिँ सुरु भयो, तपाईँको काम चाहिँ पोलिसी मेकिङमा नै हुन्छ भन्ने खालको कुरा चाहिँ।
यो ठ्याक्क हामीले, म हजुरलाई नै सोधेँ, हामीले पोलिसीको कुरा गऱ्यौँ, नीति थितिको कुरा गऱ्यौँ, सर्भिस डेलिभरीको कुरा गऱ्यौँ, यो सिटिजन्सको रोलको कुरा गऱ्यौँ, यो सबैको नजिक भनेको स्थानीय सरकार हुन्छ होइन। अब स्थानीय सरकारलाई हामीले पावर पनि दिएको छौँ केही हदसम्म, प्रदेशभन्दा त स्ट्रङ नै देख्छु म स्थानीय सरकार होइन। यो खासमा अझै यसले अप्टिमम एकदम म्याक्सिमम् काम गर्न कस्तो हुनुपर्छ हाम्रो स्थानीय सरकार, के काम गर्नुपर्छ, के चाहिँ हो? तपाईँ स्थानीय तहसँग नजिक बसेर काम गर्नु हुने भएकोले पनि मैले सोधेँ हजुरलाई।
स्थानीय तहका हाम्रो सबैभन्दा त्यो एउटा भनाइ नै छ नि, हाम्रो सबैभन्दा नजिकको सिंहदरबार भन्ने स्थानीय तह हो भनेर। उसले चाहिँ बेसिक जनताको बेसिक निडमा शिक्षा स्वास्थ्य होइन, शिक्षा स्वास्थ्यमा घाँस बाँस कपासमा अझ धेरै काम गर्छ। अब स्थानीय तहको कुरा गर्ने हो भने स्थानीय तह चाहिँ यसरी जोडिन्छ कि जनताको बिहान जुरुक्क उठेदेखि आँखा खोलेदेखि आँखा चिम्ने बेलासम्म जोडिरहेको हुन्छ। त्यहाँ अझ स्थानीय तहको ब्युटी चाहिँ के हो भन्दाखेरि उनीहरू चाहिँ आफ्नै कानुन बनाउने प्रक्रियामा आफै इङ्गेज हुन्छ, आफ्ना अधिकारहरू छन्। तर यहाँ कतिजना कति ठाउँमा चाहिँ आफ्नो खालको अधिकार क्षेत्र यो हो भन्ने कुरा नै नबुझेको पनि देखिन्छ, जनप्रतिनिधिहरूले पनि नबुझेको, ब्युरोक्रेसीले पनि त्यसलाई इम्प्लिमेन्ट गर्न खोजेको, अझै कति टाइममा त सरकारले नै, सङ्घीय सरकार प्रदेश सरकारले नै त्यो मिचिरहेको थियो। अब के अरे स्थानीय तह कस्तो हुनु पर्यो, स्थानीय सरकार कस्तो हुनु पर्यो भन्दा स्थानीय तहको अनुहार चाहिँ सिंहदरबारतिर होइन जनतातिर फर्किया हुनु पर्यो, जनताका कुराहरू सुन्नु पर्यो, बेला बेलामा गएर जनताहरूसँग इन्टरेक्ट गर्नु। त्यहाँ बसिसकेपछि सक्यो, म सरकारमा बसेँ 5 वर्ष मलाई कसैले हल्लाउँदैन भन्ने एउटा खालको दम्बो पनि देख्छु कहिलेकाहीँ होइन। त्यो नभइकन जनतासँग बसेर जस्तै वडा तहबाट बनेका जस्तै सुझावहरू आउँछ नि त, हामीले वडा वडामा हामीलाई के भनेको छ भन्दाखेरि स्थानीय तहको अधिकार कुनै पनि तपाईँले बजेट नीति तथा कार्यक्रम बनाउँदाखेरि चाहिँ त्यहीँबाट वडा तहबाट छलफल गर्नुहोस्, त्यसैको आधारमा बनाउनुहोस् भन्ने कुरा, यो कुराहरूलाई इम्प्लिमेन्ट गरेर अनि हामी छौँ भन्ने के अरे ऊ दिनु पऱ्यो कि जनतालाई महसुस गराउन सक्ने खालको अवस्था भयो भने चाहिँ अनि तब पो जनउत्तरदायी सरकार होइन। तर मलाई चाहिँ म चाहिँ यदि यो देशमा चाहिँ कुनै पनि सरकारबाट सबैभन्दा धेरै होपफुल छु भने चाहिँ स्थानीय तहबाट नै हो। स्थानीय तहले यस्तो मजाले काम गरेको देखेको छु कि कति ठाउँमा त होइन दुधको भुक्तानी नपाइराख्दाखेरि दुधको भुक्तानी दिइरहेको होइन, आफैले चाहिँ उद्यमको लागि कति ठाउँमा चाहिँ टुरिज्म स्पटहरू आफैले क्रिएट गरेको, फोहोर मैला व्यवस्थापनमा कति ठाउँमा फेल हुँदा स्थानीय तहले आफैले काम गरिरहेको, स्थानीय मुद्दामा चाहिँ काम गरिरहेको, बिहानदेखि बेलुकासम्म। एकजना स्थानीय तहको मेयर भेटाएको थिएँ, उहाँले भन्नुभयो मैले 3 वर्ष भयो ससुराली नगएको, मेरो ससुराली अहिले त आँखै तर्न थालिसक्यो, किन भन्दाखेरि म फुर्सदै हुँदैन, बिहानदेखि बेलुकासम्म उहाँहरूसँग नै काम गरेर हुन्छु भनेर। हो, अघि हामीले सबै छलफल गरे जस्तै जनतासँग बसेर जनताकै कुरा सुनेर जनताको लागि नै for the people by the people to the people भनेर त्यो प्रिन्सिपललाई अवधारणा लिएर जनतासँगै बसेर काम गर्यो भने, जनतासँगै सुझाव लिएर त्यो सुझाव लिँदाखेरि चाहिँ नीतिहरू बनाउँदा चाहिँ एक्सपर्ट हायर गरेर भन्दा पनि एक्सपर्ट पनि हायर गर्ने सँगसँगै जनताको कुरा सुनेर त्यो गऱ्यो भने चाहिँ मजाले काम गरेको देखिन्छ। अनि सबैभन्दा बढी चाहिँ स्थानीय तहको अझै धेरै प्रेसर चाहिँ यो नातावाद कृपावाद काहीँ काहीँ सबैभन्दा बढी हाबी हुन्छ नि स्थानीय तहमा हुँदो रहेछ कि, त्यसलाई अलिकति साइड लाएर काम गर्न सकियो भने चाहिँ स्थानीय तह तपाईँले हामीले खोजेको जस्तो चाहिँ पाइन्छ जस्तो लाग्छ। म चाहिँ एकदमै धेरै होपफुल छु स्थानीय तहसँग। संविधानले दिएको त्यो महसुस पनि गर्न पाइन्छ कि तपाईँको के हुँदो रहेछ भने बरु हामीले सङ्घको मन्त्रीहरू भेट्न होइन, सङ्घका सांसदहरू भेट्न गाह्रो भएर हामीले त्यहीँको के अरे मेयरहरू भेटिरहने, वडाध्यक्षहरू भेटिरहने, अनि उनीहरूलाई चाहिँ हामी त्यो उनीहरूसँग कुरा गर्न पनि सजिलो के डेलिभरी गर्न, किनभने हाम्रै काका आमा बुवाको होइन, दिदी बहिनीहरू नै छिमेकी नै वडाको प्रतिनिधि भइरहेको अनि पालिकाको प्रतिनिधि, उहाँहरूसँग कुरा गर्न पनि सजिलो। त्यही भएर त्यो उहाँहरूले पनि त्यही जनता जसरी नै उहाँहरू पनि म मेयर पनि हो, तर मेयर भइराख्दा म यहाँ उहाँको छिमेकी हो, यस्तो खालको कुरालाई आफैले राखेर काम गर्न थाल्यो भने चाहिँ त्यो हामीले खोजेको जस्तो अनि रोजेको जस्तो स्थानीय तह चाहिँ पाउँछ होला। म चाहिँ अनि रिजल्टै हेरौँ न होइन, स्थानीय के अरे माथि सङ्घीय सरकारले आफ्नो बजेट खर्च गर्न नसकेर स्थानीय तहले 86%, 87%, 95%सम्म बजेट खर्च गरिरहेको, सबैभन्दा पहिला कुनै पनि व्यक्तिलाई थिचोमिचो भइराख्दा सबैभन्दा पहिलो जाने ठाउँ नै स्थानीय तह हो। अनि कतिवटा स्थानीय तहले चाहिँ विज्ञप्तिहरू पनि जारी गरिरहेको, च्यालेन्जै गरिरहेको, मेरै गाउँपालिका अध्यक्ष कतिचोटि सिंहदरबार ढोका धड्काउन आइरहेको देख्छु। त्यस्तो खालको अवस्था देखेर जनमुखी सरकार, जनतातिर फर्केको सरकार चाहिँ चाहिएको। तर एउटा कुरा चाहिँ के भइरहेको छैन भन्दाखेरि चाहिँ स्थानीय तहले चाहिँ स्थानीय तह कस्तो चाहिन्छ भन्दा स्थानीय तहले चाहिँ अबको 5 मैले यो काम गर्दा जसरी योजना बनाइन्छ नि, दीर्घकालीन सोच राखेर योजनाहरू चाहिँ नबनाएको पाइन्छ। दीर्घकालीन योजनाहरू नबनाएर चाहिँ त्यसले हामीले जति बजेट खर्च गरे पनि त्यसको रिजल्ट देखिरहेको छैन कि। आज पालिका के अरे सरकारी स्कुलहरूको शिक्षाको स्तर किन खस्कियो भन्दा हामीले त्यसको प्लानै बनाउन सकेनौँ। मजाले प्लान बनाएर यो यस्तो यसको स्टेप यदि यो भएन प्लान ए भएन भने प्लान बी युज गर्ने, यस्तो खालको भोलिको दिनमा मेरो एरियालाई चाहिँ पशुपालनबाट धेरै पशुपालन भोलि मेरो पालिकाले दुध किन्न नपरोस्, तरकारी किन्न नपरोस् बनाउनलाई के गर्ने भने त्यस्ता खालका दीर्घकालीन योजनाहरू नबनाउँदाखेरि, त्यस्ता खालका दीर्घकालीन नीतिहरू नबनाइराख्दाखेरि चाहिँ कमी कमजोरी चाहिँ देखेको छ। अब त्यो कुरामा काम गर्न थाल्यो भने चाहिँ साँच्ची नै अनि त्यो स्थानीय तहको त्यो हामीले खोजेको जस्तो स्थानीय तह, सोचेको जस्तो स्थानीय तह, जसरी मान्छे भोट माग्न जाँदाखेरिको स्थानीय तह चाहिँ त्यस्तो पाउँछ।
हामी अब एउटा अलिकति रमाइलो सेगमेन्ट गरौँ। यो सेगमेन्ट चाहिँ भोट, भोइस र भेटो भन्ने हो। यसमा चाहिँ म हजुरहरूलाई एउटा कमन स्टेटमेन्ट दिन्छु, छोटो स्टेटमेन्ट। त्यो छोटो स्टेटमेन्ट चाहिँ हजुरलाई this is true भन्ने लाग्छ भने भोट गरिदिनु, एक्सप्लेन गरिराख्नु परेन किनभने भोट होइन। अनि त्यो स्टेटमेन्ट चाहिँ होइन, यसमा अलिकति हामीले डिबेट गर्नुपर्छ, अझै डिस्कोर्स गर्नुपर्छ, किनभने यसमा यो ठिक पनि हो ठिक पनि होइन, यसलाई चाहिँ त्यस्तो लाग्छ भने भोइस गरेर के हो त, के लाग्छ पनि भनिदिनु होला। र होइन यो त हुनै हुँदैन, यो यसको बटम लाइन is हुनु हुँदैन जस्तो लाग्छ भने त्यसलाई चाहिँ भेटो गरिदिनु होला। मैले यहाँहरू दुवैजनालाई यो दिएँ र म अब स्टेटमेन्ट भन्छु एकैचोटि, म एउटा स्टेटमेन्ट भन्छु, सँगै गर्दा हुन्छ, अनि हामी पालो पालो गफ।
84 भन्दा अगाडि भोट हाल्नु पाइन्न।
सो पहिलो स्टेटमेन्ट चाहिँ क्लाइमेट क्राइसिस अब नेपालको टप पोलिटिकल एजेन्डा बन्नुपर्छ, एक्सप्लेन गरिराख्नु परेन होइन। सर्भिस डेलिभरी नै लोकतन्त्रको वास्तविक टेस्ट हो,
हो।
भोट नै हो। नागरिक पनि गभर्नेन्स फेलियरको केही हदसम्म जिम्मेवार छन्,
सबैभन्दा ठुलो जिम्मेवारी उहाँहरू।
नागरिक नै हो। ओके, सबै भोट भयो त, ठिक छ। इन्भाइरोमेन्ट प्रोटेक्सन केवल एक्टिभिजमको विषय होइन, इकोनोमिक इस्यु पनि हो।
यसमा चाहिँ I would love to have a discussion है। हो जस्तो लाग्छ है मलाई चाहिँ इन्भाइरोमेन्ट इस्यु किन भनेर भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब हुन त अब अघि हामीले कुरा गरिसक्यौँ, वन र इन्भाइरोमेन्ट चाहिँ छुट्टै भयो भने अझ धेरै सस्टेन हुन्छ भनेर होइन। तर जबसम्म त्यो इकोनोमिक अघि उसले पनि एसईवाला कुरा गरिरहेको थियो नि होइन, सबै कुरा it will be tied down to economy होइन। अनि अब हाम्रो यहाँ इन्भाइरोमेन्ट प्रोटेक्सनको नाममा वनलाई हामीले मजाले प्रिजर्भ गरेर राखेका छौँ, तर at the same time the argument is अब त्योबाट हामीले एटलिस्ट फर्निचर्सहरू ल नयाँ रुख त नकाट्ने, पुरानो रुखहरू काटेर त्यसलाई इकोनोमिक प्रोसेसमा लिएर जाऊँ न भन्नेवाला चाहिँ कुरा छ कि। तर फेरि त्यहाँ वन विभागको कुरा के छ भने त्यो संरक्षणकोमा परिसकेपछि त्यो छुन पनि पाइँदैन भन्ने छ नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति ऱ्यासनली कसरी, मैले चाहिँ त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ है अलिकति यसमा चाहिँ डिस्कसन भएर अर्को साइडको एङ्गल चाहिँ के छ त्यो पनि बुझेर गर्ने हो कि। तर फेरि ह्याभिङ सेड that हुन्छ नि, इकोनोमिक प्रोसेसको लागि हामीले वन्य प्राणी गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म बिल्कुल छैन। तर त्यो भएका वनहरू यसै हामीले किन वेस्ट गरेर पठाउनु त, त्यसमा भएको फेक प्राइड किन लिने होइन, हाम्रो यति छ 60% चाहिँ वन छ भनेर होइन, जब कि त्यहाँ भएका मान्छेहरूले चाहिँ सानोतिनो कामको लागि पनि त्यहाँ भएका काठहरू प्रयोग गर्न पाइरहेको छैन। सो त्यो विषयमा चाहिँ म I would love to hear more discourse.
ठिक छ। सो लास्ट स्टेटमेन्ट, पोलिटिकल स्ट्याबिलिटीले सर्भिस डेलिभरीलाई स्मुथ बनाउँछ।
यसमा भोइस गर्छु होला म।
भोटै गर्छु।
पोलिटिकल स्टेबिलिटी हो है। यसमा चाहिँ अब मेरो पक्ष चाहिँ के हो भन्दा पोलिटिकल स्टेबिलिटी र पब्लिक सर्भिस डेलिभरी भएन, तर त्यो पोलिटिकल पावरमा आइसकेको मान्छेहरूको चाहिँ जस्तो यो अहिले देखिरहेको छ नि, we see there is a political stability समा 2/3, about 2/3 majority छ, तर उनीहरूले कसरी एक्सन लिइरहेका छन् त पब्लिक सर्भिस डेलिभरीमा भन्ने कुरामा चाहिँ कन्सटेन्टली डिस्कोर्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ है। त्यही भएको कारणले गर्दा जहिले पनि इक्वल्स टु चाहिँ हुँदैन, यस मिडियम चाहिँ हो, तर त्यो मिडियम चाहिँ कसरी चाहिँ जान्छ त होइन, र त्यो समय सापेक्ष छ कि छैन, जनताको भोइसको रिफ्लेक्टिभ छ कि छैन भन्ने चाहिँ कन्सटेन्ट डिस्कोर्स चाहिँ भइरहनुपर्छ जस्तो लाग्छ। Then only it will reflect to better public service delivery जस्तो लाग्छ मलाई चाहिँ।
मैले भोट हालेर पनि बोल्नु पाउँछु।
लोकतन्त्र हो।
त्यस्तो हो। जो चाहिँ यो उहाँले बोलेपछि मलाई नि बोलिहाल्यो त अलिकति एउटा थप्नु जस्तो लाग्यो। आज हामीले 3 तहको सरकार हेर्दाखेरि चाहिँ कुनै पनि सरकारले चाहिँ राम्रो काम गरेन, स्थानीय सरकारले देख्छौँ नि त, त्यहाँ चाहिँ स्टेबिलिटी भएर नै हो। त्यहाँनिर चाहिँ 5 वर्षसम्म त्यो सरकारलाई केही पनि गर्न नपाउने संवैधानिक आधारहरू नभएको हुनाले गर्दाखेरि यदि कुनै फरक सिनारियो बाहेक अनि त्यो स्थानीय तहले चाहिँ अझै जनतासँग काम गरिरहेको, विश्वास लिइरहेको देखिरहेको, त्यही भएर स्टेबिलिटीले चाहिँ एकदमै ठुलो रोल प्ले गर्छ। जस्तै हामी आफै सरकारमा बस्दाखेरि गर्न पाउँदा 3 महिनामा हामीले त धेरै काम गर्न पाएनौँ नि होइन, धेरै कुराहरू बुझेको थियौँ, बुझ्ने चरणमा थियो होला, तर हामी चाँडै निक्लिनु पर्ने हुनाले गर्दा गर्न पाएन। कतिजनाको धेरैजनाको हामीले गफ गर्दाखेरि नै विभिन्न फोरमहरूमा गफ गर्दा पनि त्यही यदि स्थायी सरकार हुन्छ, अझै योभन्दा अगाडि एउटा चुनाव त एउटा पार्टीले त स्थायी सरकार 5 वर्षलाई भनेर नै जितेको थियो गठबन्धन गरेर होइन, 10 वर्षलाई, तर हुन पाएन। आज होइन भोलिलाई भन्दै होइन, 5 वर्ष पनि टिकेन। अझ गठबन्धन पनि स्थायी सरकार भनेर गरेको थियो संविधान। त्यही भएर स्थायी सरकार हुनु, स्टेबिलिटी हुनु एकदमै जरुरी कुरा हो, जुन चाहिँ हाम्रोमा भएन। अब हाम्रो त देशै 10-10 वर्षमा फेरि आन्दोलन भइरहने देशभर। सो अब चाहिँ स्टेबिलिटी एकदमै किरण चाहिँ देखाएको छ, भइदोस्, सपना त्यो साकार भइदोस् भन्ने हाम्रो चाह।
मैले किन पनि यो सोधेँ भने एउटा पूरक एसिया भन्ने अर्गनाइजेसनले चाहिँ यो एउटा रिसर्च गरेर रहेछ। अनि त्यो रिसर्च त्यसमा चाहिँ पब्लिक भोइस कलेक्ट गर्दाखेरि चाहिँ मोर देन 95% पिपुलले चाहिँ सर्भिस डेलिभरी चाहिँ पोलिटिकल इन्स्टेबिलिटीले गर्दा हाम्रो बिग्रेको हो भन्ने चाहिँ मेजोरिटी भोट चाहिँ त्यो रहेछ क्या। सो जनताहरूले पनि हाम्रो हुन त पहिल्यैदेखिको पोलिटिकल डिस्कोर्स भने यही पोलिटिकल इन्स्टेबिलिटी नै हुन्थ्यो नि त, पोलिटिकल डिस्कोर्स नै पोलिटिकल इन्स्टेबिलिटी। अब यो चाहिँ चेन्ज होस् एटलिस्ट होइन।
हाम्रो त मुद्दै चेन्ज भएको छैन, पहिला जे बिगेर आयो जुन चाहिँ पुरा मैले अस्ति नै अहिले सरकारमा हुनुभएको दलसँग चाहिँ दलका केही शीर्ष नेताहरूसँग छलफल गर्न पाएको थिएँ। मैले उहाँहरूलाई चाहिँ मेरो चित्त दुखाइको कुरा गरेको थिएँ कि दाइ मलाई तपाईँबाट कति धेरै आशा थियो, अब साइनो भए भएर अब दाइ तपाईँबाट धेरै आशा थियो, तपाईँले मलाई निराश बनाउनु भयो भने किन निराश बनाउनु? तपाईँहरू आफैले भन्नुहुन्थ्यो कि सांसदले चाहिँ सङ्घीय सांसदको चुनाव उठाए मान्छेले चाहिँ म पानी ल्याइदिन्छु, बाटो ल्याइदिन्छु भनेर भोट माग्नु हुँदैन भन्नुहुन्थ्यो। तपाईँहरूले आफैले त्यसरी मागिदिनु भयो, म पानी ल्याइदिन्छु, बत्ती ल्याइदिन्छु भनेर। यसले त जनतालाई त झन् तपाईँहरूले त जनतालाई गुमराहमा राख्ने काम गर्नुभयो भनेर भने आज पनि भोट माग्ने तरिका त्यही छ, आज पनि हाम्रो पोलिटिकल मुद्दा त्यही छ, राज्य सञ्चालनको लागि यो यो गर्छु भन्ने कुरा। अनि अहिले पनि फेरि हामी स्थायी सरकार सामाजिक न्यायमा नै गफ गरिरहनु परिरहेछ।
सो अब हामी लगभग अन्त्यतिर पनि छौँ। यो के छ, यो नयाँ थिति बसाल्ने कुरा पनि हामीले गऱ्यौँ, नीतिको कुरा पनि गऱ्यौँ, राज्यको के हो रोल, समाजको के हो रोल, नागरिकको रोल के हो भन्ने पनि कुरा गरौँ। सुरुवात बिन्दु चाहिँ कहाँबाट हुनुपर्छ? सरकार एज ए गार्जियन त्यहाँबाट कि हामी नागरिकबाट कि होल कलेक्टिभ समाजबाट कि कहाँबाट? सुरुवात चाहिँ कहाँबाट हुनुपर्छ?
सुरुवात कहाँबाट हुनुपर्छ भन्दा तपाईँले भन्नुभयो दुवैजनाको कलेक्टिभ एक्सनबाट हुनुपर्छ र त्यो कलेक्टिभ एक्सनको मुद्दा के हुनुपर्छ भन्दा तपाईँले भन्नु नयाँ नीति नयाँ नीति कसरी, हामी कसरी भन्ने कुरै गर्दैनौँ क्या। We always stuck into the fact that why is that needed भनेर क्या, त्यो किन चाहिन्छ, हाम्रो आर्ग्युमेन्ट बलियो बनाउनुको लागि हामीलाई यो चाहिन्छ अथवा यो चाहिँदैन भन्ने कुरामा हुन्छ होइन। तर एउटा मुद्दामा पुगिसकेपछि त्यसको कसरी हामीले फिगर आउट गर्ने भन्ने मुद्दामा हामी जाँदैनौँ र कलेक्टिभ त अझ हुनुपर्छ, अब त्यसलाई अझ भइरहेको छैन, त्यसलाई कसरी कलेक्टिभली लिएर जाने स्टेट र सिटिजनको भन्ने चाहिँ collectively now we need to discuss on how र हाउ पनि कसरी त भन्दा how can we ensure that inclusivity in the equity would be on place, social justice would be on place. मलाई त त्यो लाग्छ, सुरुवात बिन्दु नै यही हुनुपर्छ।
आफैबाट सुरु हुनुपर्छ, त्यो चाहिँ व्यक्तिबाटै सुरु हुनुपर्छ भन्ने कुरा। जस्तै म चाहिँ जहिले पनि भन्छु, कुनै पनि कुरा राम्रो हुनुलाई पिपल, प्रोसेस एन्ड पोलिसी बुझ्नुपर्छ। प्रधानमन्त्रीको उम्मेदवारले पनि त्यो बुझ्नु पऱ्यो, सरकारले पनि बुझ्नु पऱ्यो, सबैले त्यो बुझ्नु पऱ्यो। अनि अब यो हामी देश विकासको कुरा गर्दा, अब देश विकास गर्ने कुरा गर्दा यसमा नीतिको बहस पनि आयो, सामाजिक न्याय पनि आयो, सबै कुरा आउँदा सबैभन्दा मेन कुरा चाहिँ जनता बिचमा हुनु पऱ्यो होइन। देश भनेको त सिमाना मात्र होइन नि त, देश भनेको त जनता हो, त्यहाँभित्रको चाल चलन सबै कुरा। अब यो यसलाई चाहिँ समावेशी कसरी भन्ने, अघि उहाँले भने चाहिँ इक्विटीको कुरा होइन, समतामूलक समाज निर्माण गर्न के गर्न सकिन्छ भन्दा त्यसमा सरकारको आफ्नो रोल होला, कलेक्टिभ भोइस पनि आफ्नो रोल होला, तर एज अ व्यक्ति मेरो पनि के हो भन्ने खालको कुरा। भोट हाल्न जाने बेला त हामी एक्लै जान्छौँ नि त, वान भोट म्याटर्स भनेर भन्न चाहिँ हामी, अनि काम गर्ने बेला चाहिँ आवाज उठाउनु गर्ने बेला चाहिँ नउठाउने, मैले बोलेर के हुन्छ, आज हामीले बोलेर के हुन्छ भनेर नभने भए त यो व्यवस्था परिवर्तन त हुँदैन थियो नि त। हामीले यसो हेर्दा त अब त्यो पुरानो 35 वर्षदेखिबाट जुन चलिरहेको म्युजिकल चेयर त अझै कन्टिन्यू हुन्थ्यो होला, 35बाट 45 वर्ष पुग्थ्यो होला, 55। आज हामीले बोल्न थाल्यौँ, भले हाम्रो मिडियम फरक थियो होला, आवाज राख्यौँ, बोल्न थाल्यौँ, मेरो भोइसले म्याटर गर्छ भनेर बोल्यौँ, आन्दोलन भयो, देशभरि एउटा नयाँ म्यान्डेट आयो, हजुर क्रमभङ्ग भयो। सँगसँगै हामीले भोट हाल्दाखेरि पनि my vote matters भनेर क्याम्पेनै चलाएको थियो नि होइन। अझै सरकारले नै, पोलिटिकल दलहरूले त चलाए चलाए, सरकारले पनि तपाईँहरू भोट हाल्न जानुपर्छ होइन। राष्ट्र प्रमुखले त्यो बेलाको तत्कालीन प्रधानमन्त्रीज्यूले भोट हाल्ने दिन एउटा पोस्ट लेख्नु भएको थिएन त, तपाईँहरू सबैजना भोट हाल्नुहोस्, लोकतन्त्र बलियो चाहिँ सबैको आवाज भएर हुन्छ, सबैको भोटले हुन्छ भने जस्तै मबाट पनि धेरै सुरु हुन्छ। अब कलेक्टिभ भोइसको कुरा त अघि भनिहालेँ, पिपल, प्रोसेस र पोलिसी, हामी सबैजना मिलेर देश बन्ने हो। देश भनेको कुरा त एकजना मान्छे मात्र होइन, सिमाना मात्र होइन, देश सुकुम्बासीको पनि हो, देश होइन इलिट वर्गको पनि हो, मिडल क्लासको पनि हो, पढेको पनि हो, नपढेको पनि, सबैको हो। भलै सबैले बोल्ने भाषा फरक होला, बोल्ने भावना फरक होला, तर सबै बोल्न चाहिँ पर्यो। लोकतन्त्रमा चाहिँ त्यो प्रश्न, म अहिले पनि स्ट्याटस लेखिरहँदाखेरि मेरो साथीहरूले कति बोले, कति प्रश्न सोधे, प्रश्न सोध्नु भने लोकतन्त्र बलियो बनाउनु हो। प्रश्नले आज प्रश्न सोद्धा नै यी दलहरू पनि सत्तामा आएका हुन्, अनि प्रश्न सोद्धा सोद्धा हामीले जो जसलाई हेला गरेका दलहरू पनि प्रश्न सोद्धा सोद्धै उहाँहरू सत्तामा पुगेका थिए। भोलि आज यो दललाई पनि भोलिको दल जस्तो नबनाउनलाई, यो सरकारलाई पनि सक्सेसफुल बनाउन हामीले प्रश्न सोध्नुपर्छ। सो प्रश्न चाहिँ फेरि त्यो मेरो साथीले सोधे कि सोधेन भनेर होइन कि हामीले नै सोध्न थाल्यो, प्रश्न सोध्न थाल्यो भने चाहिँ लोकतन्त्र पनि बलियो हुन्छ, देश पनि विकास होला, अर्कोचोटि इमिग्रेसनको लाइनमा नि उभिनु नपर्ला होइन, ह्युमन डेभलपमेन्ट इन्डेक्समा नि माथि आउला। अनि यसरी छलफल पनि अब व्यवस्था र अवस्थाको बारेमा भन्दा पनि अझ धेरै अरू अरू ब्रोडल छलफल गर्न पाओस् है। अब कति कुरा गर्न मन हुन्छ, हामी फेरि खालि गएर त्यही कुरामा के घुमी फेरि रुम्जाटार भए जस्तो भइरहेछ।
मेरो भोटको पावरबाट मेरो भोइसको पावर पनि सुरु गर्नुपर्छ जस्तो छ होइन त। नाइस आइडिया अरे।
सो त्यो चाहिँ हेटौँडामा गर्ने।
अब यहाँ पोलिसीको मान्छे पनि अनि एक्टिभिजमको मान्छे पनि बसिरहँदाखेरि मैले एउटा प्रश्न मलाई लास्टमा एड गर्नै मन के लाग्यो भने, तपाईँहरू पावरमा पुग्नु भयो भने चाहिँ what is the next 5 year plan, कसरी चाहिँ अगाडि बढ्नुहुन्थ्यो? किनभने हामीसँग पोलिसी पनि छ, काम गरेको पनि, एभ्रिथिङ we have here.
मेरो त पहिल्यैदेखि यो विषयमा चाहिँ I think I been clear है। हामी पावरमा पुग्नुको मिनिङ के हो त भन्दाखेरि ममा लिडरसिप कपेसिटी छ, हो, ममा लिडरसिप कपेसिटी छ भनेर पुगेको हो नि त। सो त्यो लिडरसिप कपेसिटी भएको मान्छेले चाहिँ त्यो होल सिस्टममा भएका पार्ट्सहरूलाई चाहिँ प्रपरली फङ्सन कसरी गराउँछ र I need to make sure that त्यो चाहिँ प्रपरली फङ्सन गरिरहेको छ एकअर्कासँगको कोअर्डिनेसनमा। यो देश भनेको एउटा अर्गनाइजेसन जस्तै त हो नि त। यो एउटा अर्गनाइजेसन, एउटा सिईको काम के हुन्छ त भन्दा त्यहाँ भएका विभिन्न डिपार्टमेन्ट्सहरू, प्रोग्राम डिपार्टमेन्ट होला, कम्युनिकेसन डिपार्टमेन्ट होला, फाइनेन्स डिपार्टमेन्ट होला, जुन एकअर्कासँग इन्टरकनेक्टेड छ, त्यो चाहिँ प्रपरली फङ्सन गरिराखोस् भन्ने हो नि त। हो, मेरो पनि 5 वर्ष म पावरमा पोजिसनमा पुगेँ भने ममा रहेका ती मातहतमा रहेका डिपार्टमेन्ट्सहरू चाहिँ कसरी प्रपरली फङ्सन गरिरहन्छ भन्ने कुरालाई इन्हान्स गराउनु नै हुन्छ। र त्यसको लागि it should be backed by proper research, it should be backed up by proper analysis. के चाहिँ राम्रो भइरहेको छ, के कुरामा चाहिँ काम गर्नु परिरहेको छ जसले गर्दाखेरि चाहिँ सोचेको अनुरूपका ती गोल्सहरू, त्यो अब्जेक्टिभ्सहरू चाहिँ पुरा भइरहेका छन्, के चाहिँ गर्नुपर्ने हो त? यी तिनवटा विषयलाई लिएर चाहिँ अब म अगाडि बढाउन प्रयास गर्छु र I try to motivate that त्यो सिस्टममा भएका, त्यो डिपार्टमेन्ट भएका मान्छेहरूलाई चाहिँ के कुराले रोकिरहेको छ त उनीहरूलाई फुल्ली फङ्सन गराउनुको लागि। Because at the and एउटा इन्स्टिट्युसनको एउटा पार्ट भनेको त एउटा मान्छे नै हुन्छ, त्यहाँ भएको एउटा एजेन्ट नै हुन्छ होइन। उहाँहरूलाई चाहिँ त्यो मोटिभेट गराउनलाई चाहिँ के कुराले चाहिँ रोकिरहेको छ त? I try to decode that and work on it. मेरो त
मलाई चाहिँ सबैभन्दा म पावरमा गयो भने, अब तपाईँले कुन चाहिँ पावरमा भन्नुभयो थाहा छैन, अब सरकारै चलाउने
मैले तपाईँलाई स्थानीय तहको mayor, I am hoping to see you that so.
यो 84 आइरह भएर क्या होइन। मेरो चाहिँ खास मलाई जहिले पनि समस्या देखिरहेको चाहिँ नेपालको आफ्नै विकासको एउटा मोडल छैन कि हामीले एउटा मोडलै बनाउनु पाएको छैन होइन। मेरो किन हामीले अध्ययनै गरेनौँ कि हाम्रो देशको मोडल माटो सुहाउँदा यस्तो हुनसक्छ, मेरो जनता यस्तो छ, मेरो जनताको के अरे लिट्रेसी यहाँ छ, सबै कुराहरू समावेशी कसरी बनाउने भनेर। त्यसमा चाहिँ म चाहिँ सबैभन्दा पहिला एउटा मोडल बनाउन ट्राई गर्थेँ। मेरै गाउँपालिका जस्तै तपाईँले भन्नुभयो जस्तो तपाईँले मलाई कतैको मेयर बनाइदिइसक्नुभयो, फेरि देशमा यो देशमा त बनाइदिनुपर्छ।
I hope to see you there.
Hopefully म कुनै पनि ठाउँको मैले प्रतिनिधित्व गरेँ भने सबैभन्दा पहिला त त्यहाँ जनतालाई बुझ्नु पऱ्यो, समाजलाई बुझ्नु पऱ्यो।
Hopeful.
त्यो बुझिरहँदाखेरि त्यो समाजले चाहेको विकासको मोडल के हो भन्ने कुरा एउटा पहिलो प्राथमिकता हुन्छ भने त्यसमा अघि हामीले जहिले पनि मेरो डिस्कसन, कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन हुन्छ। त्यो तिनवटा कुरा स्मुथ कसरी बनाउन सकिन्छ एउटा जनप्रतिनिधि बिचमा र जनता बिचमा, जसले गर्दा चाहिँ हामी सबैजना एकै ठाउँमा आएर काम गर्न सकोस् भनेर। जस्तै एउटा यस्तो पालिका देखेको थिएँ, त्यहाँ चाहिँ हरेक पालिकाको बजेट चाहिँ 50% जनसहभागितामा, 50% सरकारले पैसा हाल्ने, अनि उनीहरूको चाहिँ त्यही भएर सुशासन हो, त्यो पालिका जहिले पनि राम्रो छ। अब त्यसमा चाहिँ काम गर्न सकिन्छ, कोअर्डिनेसन, कोलाबोरेसन र यसमा कसरी काम गर्न सकिन्छ भन्ने कुरा आफ्नो एउटा मोडल बनाएर त्यो भित्रको जस्तै उहाँहरू जस्तो मान्छेहरूलाई ल्याएर रिसर्चहरू गर्न पाएर जनतासँग सहभागिता गरेर जनतातिर फर्केको सरकार बनाउन चाहिँ मलाई एकदम धेरै मन छ। अनि अर्को कुरा चाहिँ दुःख लाग्दो कुरा चाहिँ अब युवा होइन, हामी युवा युवा युवाको कुरा गर्छ। अहिले युवा चाहिँ ठ्याक्क उल्टो भएको छ कि युवालाई तपाईँले पछाडिबाट पढ्नु भने वायु हुन्छ क्या, उडेर जाने होइन। हामी त्यही नै भइरहेछौँ कि उडेरै गइरहेछौँ सबै होइन, उडेर जाने। त्यसको लागि चाहिँ यो देशमा बस्नको लागि कस्तो वातावरण बनाउने, हामीले चाहिँ त्यो आशै जगाउन सकेका छैनौँ कि त्यो आश जगाउनको लागि के गर्न सकिन्छ, विद्यालय लेभलबाट पनि त्यस्तो खालको मोटिभेसन दिन सक्ने हो कि त्यस्तो खालको पढाइहरू सिकाइहरू त्यस्तो खालको बनाएर चाहिँ उहाँहरूलाई मान्छे भयो भने त पो देश त, जनता भए पो देश, नत्र के को देश, नत्र के को पालिका, न के को मेयर होइन। त्यही भएर मलाई चाहिँ त्यो कुरामा अझै बढी सामाजिक न्यायको कुरामा त्यसमा चाहिँ मजाले काम गर्न मन छ। अनि मलाई मेरो देशमा चाहिँ एकदम धेरै खुसी लाग्ने कुरा चाहिँ हाम्रोमा एक्सट्रिमिजम एकदम कम छ क्या, एकदमै कम छ। अहिले अलिकति बढायो हो कि जस्तो लागेको छ नि, त्यसमा धेरै काम गरेर मन छ। त्यो एक्सट्रिमिजममा चाहिँ काम गरेर जस्तै मलाई एकदमै मनपर्ने बुक छ कि why nation fail, त्यसमा भन्छ कि कुनै पनि देश चाहिँ विकास हुनको लागि चाहिँ के अरे त्यो देश समावेशी हुनुपर्छ। समावेशी चाहिँ माथि सरकार मात्र होइन कि त्यो तपाईँको त्यहाँभित्रको सङ्घ संस्थादेखि लिएर सबै कुरा राम्रो भयो भने मात्र देश विकास हुन्छ। मलाई त्यो सबै कुरामा काम गर्नुपर्छ। त्यो भुइँ तहबाट नै, ग्रासरुट तहबाट नै त्यस्ता सङ्घ संस्थाहरू राम्रो बनाउँदै गएर चाहिँ त्यो एउटा मोडल डेभलप गर्न मन छ। सायद तपाईँले भने जस्तो भयो भने म सबैभन्दा पहिला कामै त्यहीँबाट गर्छु होला।
केही छ मैले जुन छुटाएँ तर हजुरहरूलाई भन्न मन छ भने अन्त्यमा?
अन्त्यमा त त्यस्तो केही छैन। I think हामीले अबको विषय भनेको यो कार्यक्रम हामीले गर्दै गर्दाखेरि पनि विषय भनेको अब चाहिँ हाम्रो नयाँ थिति नयाँ नीति कस्तो हुनुपर्छ भन्ने विषयमा, कसरी हामी अगाडि बढ्ने विषयमा, अझ युवाहरूको आवाज चाहिँ के छ भन्ने विषयमा हो। अब यसलाई चाहिँ हामीले अब बिस्तारै बिस्तारै आफ्नो तहबाट, अघि प्रसुजीले पनि भन्नुभयो होइन, प्रसुजीले गरी पनि रहनु भएको छ, यस्तैबाट सिक्दै सिक्दै चाहिँ यो भोइसलाई चाहिँ कसरी एम्प्लिफाई गराउने भन्ने चाहिँ कुरामा लैजानुपर्छ कि हामी सबैजनालाई थाहा छ लोकतन्त्र डेमोक्रेसीलाई स्ट्रङ बनाउनलाई चाहिँ यस्ता डिस्कोर्सेसहरू, यस्ता डिस्कसन्सहरू चाहिँ धेरै गर्नुपर्छ। अब त्यो डिस्कसन्सहरूलाई कसरी हामीले डिसेन्ट्रलाइज गर्ने र त्यो डिसेन्ट्रलाइज गराउनुको लागि चाहिँ हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुरा चाहिँ के हो? यो रिसेन्ट यो मेरो भोटको पावरमा पनि मैले काम गर्दै गर्दाखेरि फिल भएको चाहिँ यहाँ छ सबै कुरा, तर यहाँको रिसोर्सेस धनुषाको मेरो साथीहरूसम्ममा मैले कसरी पुर्याउन सक्छु भन्ने कुरामा I tried my best के। विभिन्न नेटवर्क्सहरूमा हामी कनेक्टेड छौँ। नेपाल त त्यति ठुलो छैन के, यदि खोज्ने हो भने एउटा तहमा पुगेपछि एउटा एफर्ट लगाइसकेपछि नि त्यहाँ सबैजना एउटा तहमा भेटिन्छन् होइन। त्यहाँ धनुषाका मान्छे पनि हुन्छन्, त्यहाँ सुर्खेतका मान्छे पनि हुन्छ, कर्णालीका मान्छे पनि। अब हामीले चाहिँ कसरी त्यो हामीसँग भएको रिसोर्सहरूलाई कसरी सेयर गर्ने र आफू मात्र माथि पुगेर भएन, आफ्ना त्यहाँ भएका साथीहरूलाई पनि कसरी चाहिँ माथि पुऱ्याउन सकिन्छ र यस्ता डिस्कोर्सेसहरू अब हामी डिस्कोर्सै गरिरहेको कारणले गर्दाखेरि चाहिँ कसरी त्यहाँसम्म पुऱ्याउन सक्छ, हामी आफै त्यहाँ प्रेजेन्ट हुनुपर्छ भन्ने त्यो हेभिनेस नलिउँ। त्यहाँका मान्छेहरूलाई चाहिँ कसरी हामीले सहयोग गर्न सक्छौँ, उहाँहरूलाई कसरी एम्पावर गर्न सक्छौँ, उहाँहरू अलरेडी पावर्ड हुनुहुन्छ, एम्पावर पनि आफैमा अलिकति डिबेटेबल सब्जेक्ट हो, उहाँहरूलाई हामीले चाहिँ कसरी कोलाबोरेसनको रूपमा कोलाबोरेटिभ रूपमा गर्न सक्छौँ भोलि, सो that उनीहरू पनि आएर इन्डिपेन्डेन्टली तन्नेरी चासो उहाँहरूले स्टार्ट गर्न सक्नुहुन्छ। त्योतिर चाहिँ अब हामीले सोच्नुपर्छ है, नयाँ जेनेरेसनको मान्छे सोच्नुपर्छ है भन्ने चाहिँ मलाई लाग्छ अन्तिममा।
We are coming to Manari.
Hopefully के मेरो पनि उहाँको जस्तै कुरा हो। अघि मैले अघि नै भनेको थिएँ, हामीले भोट हाल्ने बित्तिकै काम सकिया छैन होइन। अब भोट तपाईँले भोट पनि हाल्नुभयो, तपाईँले नयाँ नीति र नयाँ थिति बनाउने कुरामा तपाईँ पनि इङ्गेज हुनु पऱ्यो, तब पो तपाईँ हामीले सोचेको जस्तो सरकार बन्ला। भोलिको दिनमा यस्तो खालको आन्दोलन गर्नु नपरोस्, भोलिको दिनमा कति टाढा ढुङ्गा पुऱ्याउनु भनेर प्र्याक्टिस गर्नु नपरोस् होइन, फेरि सडकमा टायर बाल्न नपरोस् होइन। त्यस्तो नहुनको लागि चाहिँ हामीले यही नयाँ तिथि र नयाँ नीति बनाउने कुरामा चाहिँ सबैजना बसेर आफूले भोट हालेपछि सक्यो होइन कि सरकारलाई प्रश्न सोधौँ। सरकार भनेको फेरि मैले सङ्घीय सरकार मात्र होइन, स्थानीय सरकार सबैसँग प्रश्न सोधौँ। सँगसँगै त्यस्ता डायलगहरूमा, पोलिसीका डायलगहरूमा यस्तोमा इङ्गेज हुनु पऱ्यो कि हामी चाहिँ जाँदै जाँदैन कि। मैले वडा अध्यक्षलाई भोट हालेपछि अब उसको काम हो होइन नि त, वडाको बजेटको छलफलमा पनि जानु पऱ्यो, नीति तथा कार्यक्रमको छलफलमा पनि जानु पऱ्यो, गफ गर्नु पऱ्यो, चिया पसलमा बस्दाखेरि त्यस्ता खालको गफ गर्नु पऱ्यो। मलाई चाहिँ यो जेनजी मुभमेन्ट हुनमा चाहिँ क्याफे कल्चरको एकदम ठुलो then छ जस्तो लाग्छ कि होइन। एउटा यस्तो स्पेस थियो जुन हामी चिया पसलमा गफ गर्न सक्दैन, हामी साथीहरू बसेर त्यहाँ छलफल गर्न सक्यौँ, त्यहीँ बसेर रिसर्च गर्न सक्यौँ र एकजुट हुन सक्यौँ, आवाज उठाउन सक्यौँ होइन। त्यसरी नै हामीले सबैजनाले चाहिँ आफ्नो वडा तहमा, आफ्नो स्थानीय तहमा, टोल सुधारमा, टोल सुधार समितिको कति धेरै ठुलो अधिकार हुन्छ क्या होइन, टोल सुधार समितिले प्रश्न सोध्न सक्छ क्या। त्यस्तो त्यस्तो सानसानो कुरामा चाहिँ देश बनाउनलाई फेरि ठुलो आन्दोलन गर्नु परेन। अबको आन्दोलन चाहिँ हामीले स्थानीय तहमा हुने पोलिसीको डायलगहरू, नीतिको डायलगहरू, थितिको डायलगहरूमा इङ्गेज हुँदै गयो भने चाहिँ, अब इङ्गेज हुँदै गयो भने चाहिँ भोलिको दिनमा जुन खालको हामीले गाली गऱ्यौँ नि एउटा पुस्तालाई, 35 वर्षको प्रधानमन्त्री बल्ल त पायौँ नि हामीले न, यङ्गेस्ट प्रधानमन्त्री पाएको जस्तै। अब यो कुरालाई बचाइराख्नलाई, पढे लेखेको पुस्तालाई बचाइराख्नको लागि, सबै कुरा बुझेको बनाइराख्नलाई, देशलाई साँच्चीकै देश बनाउनु भने चाहिँ यो कुरामा काम गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यो डिस्कसन भइरहँदा ठ्याक्कै याद आएको थियो। त्यो मलाई कतिजनाले म यस्तो फोरममा बोल्दा तपाईँ किन यस्तो धेरै आशावादी होइन, तपाईँ हामी अलिकति आशावादी भएर नै बोला होला यो प्रोग्राममा, नत्र विदेश गयो भने त के बोलाउँथ्यो होला र होइन। अनि किन आशावादी, किन यो देशमा बस्ने भन्ने कुरामा चाहिँ, अनि त्यो स्टेजमा चढाइ भएर मात्र, माइक हातमा भए भएर मात्र आशावादी भयो कि भनेर भन्थेँ। अनि मैले के भन्दाखेरि मेरो पहिलाको वडा अध्यक्ष, मेरो योभन्दा अगाडिको वडा अध्यक्ष 8 कक्षा पढाइ हुनुहुन्थ्यो, यसपालि 12 कक्षा पढाइ पाएको छु होइन। पहिलाको गाउँपालिकाको मेयर 10 कक्षा पढाएको थियो, अहिले 12 कक्षा पाएको छु। मेरो घरमा मेरो सबैभन्दा पढे लेखेको पुस्ता मेरो पुस्ता, मेरो पुस्ताको मान्छे भर्खर घरमुली हुँदैछ क्या होइन। टाइम लाग्छ नि त, सबै कुरा चेन्ज हुन टाइम लाग्छ होइन। एउटा यस्तो मुभमेन्ट आयो त्यसले छिटै बनाइदियो, फास्ट ट्र्याकमा लगिदियो, खुसी लाग्छ त्यो कुरामा होइन। तर बिस्तारै हुन्छ सबै कुराहरू। यो किन भयो भन्दाखेरि एउटा पुस्ताले चासो दिएर होला नि त, एउटा पुस्ताले चासो दिएर होला, एउटा पुस्ताले आवाज उठाएर, एउटा पुस्ताले ओडामा गएर गफ गरेर, त्योभन्दा पनि फेरि फेसबुक लाइभ गर्दै होच्याउने हिसाबले चाहिँ होइन कि रचनात्मक छलफल, सृजनात्मक छलफल, अध्ययन अनुसन्धानमा जस्तै जेनजी आन्दोलनपछि धेरैजना साथीहरू एक एक ठाउँमा बसेर के अरे यो बुक पढेको राम्रो, यो बुकहरूको रिकमेन्डेसनको ट्रेन्डै चलाएको थियो, पोलिसीको ट्रेन्डै चलाएको थियो। अझै धेरैजनाले त पहिला यो हेर्ने नै हो भने टिकटक हेर्ने पुस्ताले संसदको लाइभ हेर्न थाल्यो क्या होइन। त्यो परिवर्तन हो नि त। त्यस्तो खालको परिवर्तनहरूमा इङ्गेज हुन थाल्यो भने, किताबहरू त्यस्तै खालको रिकमेन्डेसन्सहरू सबैले गरिदिइरहँदाखेरि राजनीतिक चेत बढायो हो नि त। त्यो भइदियो भने चाहिँ हामीले सोचेको जस्तो देश पनि बन्यो, वायु पनि हुनु परेन, यहीँ बस्न नि पायो होइन। म त जहिले पनि भन्छु कि हाम्रो पुस्ता त के अरे विदेश किन नगएको भन्दाखेरि म संसारमा कुनै पनि देशमा प्रधानमन्त्री बन्न पाउँछु नि, यही देशमा म किन जाने भन्छु कि होइन। त्यो अपर्च्युनिटी छ, त्यो अपर्च्युनिटी ग्र्याब गर्न यहीँ बस्नुपर्छ साथीहरू, यहीँ बसौँ। देश भनेको चाहिँ माटो र सिमाना होइन, जनता हो।
एकदम।
त्यही भएर सबैजनाको लागि काम गर्नु पऱ्यो। आवाज चाहिँ उठाउनु छोड्नु भएन, प्रश्न चाहिँ सोध्नुपर्छ है, प्रश्न चाहिँ सोध्नुपर्छ।
Thank you so much समय मिलाएर आइदिनु भयो।
रमाइलो, फ्रुटफुल कन्भर्सेसन भयो र हामी डेफिनेटली आशावादी त छँदै नै छौँ। भविष्य सरकारहरूले मात्र बनाइदिने होइन, त्यो नागरिकहरूले पनि बनाइदिने हो, समाजले पनि बनाइदिने हो, हामीले बनाउने हो, मैले बनाउने हो। क्लाइमेटको प्रश्न केवल इन्भाइरोमेन्टको प्रश्न होइन, हामीले कुरा गरे जसरी नै यो इकोनोमीको पनि प्रश्न हो, जस्टिसको पनि प्रश्न हो र भविष्य मात्र होइन, वर्तमानको पनि प्रश्न हो। त्यस्तै सुशासन केवल पोलिसी डकुमेन्टमा लेखेर मात्र आउँदैन, त्यो सर्भिस डेलिभरीमा पनि देखिनुपर्छ र नागरिकले महसुस गर्न पाउनुपर्छ, अनुभव गर्न पाउनुपर्छ। अब हामीले डेभलपमेन्टलाई कन्क्रिट र कन्स्ट्रक्सनबाट मात्र होइन, फेयरनेस, सस्टेनेबिलिटी, डिग्निटीबाट पनि मापन गर्नुपर्ने समय आएको छ। यस्तै भलाकुसारी लिएर हामी फेरि पनि आउनेछौँ। नयाँ नीति नयाँ थितिको अर्को एपिसोडमा हामी फेरि यहाँहरूलाई भेट्ने नै छौँ। धन्यवाद।